दर्शकवृन्द, आजको पोडकास्टमा हामीले विशेष मुस्लिम समुदायका विषयमा कुरा गर्न गइरहेका छौँ। मुस्लिम समुदायको नेपालमा रहेको इतिहास, मुस्लिम समुदायलाई राज्यले कस्तो किसिमको सेवा सुविधा दिइरहेका छन् र राज्यबाट के कस्ता सुविधाहरू पाइरहेका छन् र मुस्लिम समुदायका मदरसा, विद्यालय, मस्जिद र त्यसै गरी शिक्षा विधेयकका कुराहरू, मदरसा विधेयकका कुराहरू, नेपाल मुस्लिम आयोगका कुराहरू, आयोग समावेशीका कुराहरू, आज हामी यिनै विषयहरूमा रहेर कुराहरू गर्न गइरहेका छौँ। दर्शकवृन्द, विराटनगरबाट सुरु भएको यो podcast the podcast with Hussain शेखमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी विशेष गेस्टलाई निम्ताएका छौँ। इन्ट्रोमा तपाईँले सुन्नु नै भएको होला उहाँको बारेमा। हामी धेरै कुरा नगरिकन, किनभने इन्ट्रो हामीले बनाइसकेका छौँ, अब उहाँसँग सिधा प्रश्न र कुराकानीतिर अगाडि बढ्छौँ। यति बेला हामीसँग जाकिर सर हुनुहुन्छ। जाकिर सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको नाम जाकिर हुसैन,
पुरा नाम मोहम्मद जाकिर हुसैन, सर्टकटमा जाकिर हुसेन।
पुरा नाम मोहम्मद जाकिर हुसैन। यो तपाईँले आफ्नो साहित्यिक उपनामलाई म अलिकता जोड्ने हो भने जैकी मोजाहु भनेर लेखाउनुहुन्छ। यो अलिकता खुलाउन, यो के हो? यो म पनि यो मुस्लिम परिवारको भएको नाताले यो बुझ्न सकिनँ यो कुरालाई।
एकदम सजिलो छ कि मोहम्मद जाकिर हुसेनको मोजाहु है। ज्याकी त्यो मेरो साथीहरूले स्कुलमा मेरो नाम राख्दाखेरि साथीहरूले ज्याकी भन्थे मलाई स्कुलमा, त्यही नामलाई मैले जोडेर साथीहरूको नाम जोडेर मोजाहु आफ्नो नामलाई पछाडि जोडेर ज्याकी मोजाहु बनाएँ।
ए ज्याकी, खासै यस्तो केही त्यस्तो छैन,
छैन, मोजाहु भनेको मोहम्मद जाकिर हुसेनको सर्ट फर्म त हो नि।
सर्ट फर्म
ज्याकी चाहिँ मेरो स्कुलमा केटा साथीहरूले ज्याकी ज्याकी भन्थे मलाई।
किन राख्यो ज्याकी चाहिँ, किन भनिन्थ्यो? मुस्लिम परिवारको व्यक्ति त हो,
मलाई त्यो थाहा छैन, सबैले ज्याकी ज्याकी भन्थे क्या मलाई स्कुल पढ्दा।
केही त होला नि त त्यस्तो, तपाईँको बानी व्यवहारले गर्दा पनि उनीहरूले त्यसो राख्यो होला कि अलिकता उपद्रव हुनुहुन्थ्यो कि त्यति बेला?
त्यस्तो केही पनि छैन, खै के भएर त्यो नाम जाकिरबाट ज्याकी सजिलो भएर हो कि के हो, साथीहरूले ज्याकी ज्याकी भन्थे स्कुलमा।
युवा पुस्तामा कस्तो थियो तपाईँको त्यति बेलाको युवाकाल हुँदाखेरि चाहिँ?
मेरो कस्तो भने म त 15 वर्षको उमेरमा पञ्चायतीकालीन शासकहरूले मेरो फ्यामिलीको एकजना मान्छेको हत्या गरिदिँदाखेरि राजाको विरुद्धमा सिधै 15 वर्षको उमेरमा राजनीतिमा प्रवेश गरेको मान्छे हो म।
15 वर्षकै उमेरमा
त्यो युवाकालीन के हो त्यो राजनीतिमै बित्यो, केही थाहा भएन। फेरि राजनीतिक विद्यार्थी राजनीतिमा गरेको पनि छैन। सिधै त्यति बेला नेपाली काङ्ग्रेसको राम्रो थियो हाम्रो त्यहाँ इटहरीको छेउमा पकली भन्ने अहिले इटहरीको नगरपालिकाको वडा हो अहिले। त्यहाँ काङ्ग्रेस अलिकति थियो क्या त्यति बेला त्यो एरियामा भनौँ न एक्टिभिटी थियो।
एक्टिभ थियो त्यति बेला।
अनि काङ्ग्रेसमा प्रवेश गरेर राजा हटाउ अभियानमै सोचको साथ हामी गयौँ, किनभने हाम्रो परिवारलाई मान्छेले मारेको थियो, थुप्रै मान्छेलाई यातना दिने, प्रहरीमा थुनेर राखिने, मुद्दा चलाउने जस्तो जस्तो यस्तै यस्तै धेरै चिज भयो क्या। त्यसले गर्दा त्यो युवाकाल पुरै त्यो आन्दोलनमै बित्यो क्या।
राजनीतिमै बित्यो
त्यो 46 सालको आन्दोलनको म सहकमान्डरै थिएँ, भर्खर 16 वर्षको केटो सहकमान्डर थिएँ, 17 वर्षको केटो।
नेपाली काङ्ग्रेसमा। अलिकता माओवादी निकट पनि बिचमा हुनुभयो भन्ने पनि छ, के छ त्यो?
त्यो भयो।
के
त्यसपछि के भयो भने म पढाएँ, म त स्टुडेन्ट हो, विराटमा पनि पढेको म। पछि पढ्दा पढ्दै विदेशी हो कि, विदेशी पछि त्यो राजनीतिक सबै छुट्यो। अब त्यो युवा अवस्थामा, किशोर अवस्थामा राजनीतिक प्रवेश गरेको, त्यो बेला त्यति पार्टीको धेक्का पनि थिएन।
कामकाजका लागि
तर के छ भने एउटा फ्यामिलीभित्र पीडा भएपछि होइन राजनीतिक गर्नुपर्ने रहेछ भनेर त लागेको, फेरि फ्यामिली राजनीतिक ब्याकग्राउन्ड नै हो फेरि मेरो होइन। तर बाहिर गएँ, बाहिर गएपछि त्यो राजनीतिक छोडियो भने पुरै छोडियो। तर उताबाट विदेशमा दुबई बसेँ म 6-7 वर्ष यस्तै कति। त्यहाँबाट फर्किँदाखेरि नेपालमा यो घन्टाघरमा एउटा इस्लामी सङ्घ नेपालको अफिस छ, त्यहाँ उहाँहरूको महासचिवलाई मार्यो कि, गोलीकाण्ड भयो। यो 68तिरको कुरा छ त्यो। त्यो घटना त्यति बेला भर्खरै म दुबईबाट फर्किएको, कम्प्लिटली फर्किसकेको थिएँ म, 2-4 महिना भयो त्यो। त्यो घटना भयो। त्यो घटनाक्रममा एक किसिमको आन्दोलन चर्कियो। त्यो आन्दोलन चर्काउनमा मेरो प्रमुख जिम्मेवारी, प्रमुख भूमिका नै रह्यो क्या, कि सुरक्षा जहिले पनि मुस्लिमलाई पाले पाले यो एक एक गरेर सिलसिलेवार रूपमा मार्ने भएपछि यो चुप लागेर हुँदैन, यसको बारेमा बोल्नुपर्छ भनेर म तम्सिएर एकदमै सङ्गठित भएर लागेँ। र लाग्दाखेरि पुरै देशभरिको मान्छे चिनियो। फेरि पछि मैले राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको अवधारणा ल्याएको व्यक्ति म नै हो। अनि त्यो आन्दोलन गरियो। त्यो आन्दोलनले झन् मलाई धेरै चर्चित बनाए, देशैमा चिनायो क्या। चिनाएपछि धेरै पार्टीहरू, ठुला पार्टीहरूले त मेरोमा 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 आउने भन्ने कुरा नै गरे। तर म सैद्धान्तिक रूपमा त्यति बेला अलिकति क्रान्तिकारी धारतिर जाँदाखेरि माओवादी ठिक होला भनेर। माओवादीको साथीहरूले फेरि मलाई पछ्याए पनि, त्यसले गर्दा म नजिकै होइन, म त माओवादी पार्टीमा गएँ नि, म त्यहाँ सांसद मन्त्री भएँ त होइन।
अनि लाग्नुभयो उतातिर। राज्यमन्त्री हुनुभएको थियो।
हजुर,
अब यो राज्यमन्त्री भइरहँदाखेरि चाहिँ कति कार्यकाल वहन गर्नुभयो
5.5 महिना यस्तै हो, 5.5-6 महिना लगभग लगभग।
त्यति बेला चाहिँ?
त्यो इलेक्सनको टाइम थियो कि, इलेक्सनको टाइम थियो, शेरबहादुर देवको सरकार, त्यसमा एकदम त्यो इलेक्सनै बित्यो हाम्रो।
अन्तिम अन्तिमको बेला।
म त फेरि इलेक्सन लडेँ, लड्दाखेरि त्यो मन्त्री 2 कि 2.5 महिना हामी मन्त्री भयो। त्यसपछि हामीलाई बिना विभागीय बनाइदिएपछि त्यो मन्त्रीको गाडी चलाउनु बाहेक केही पनि भएन, त्यसको भत्ता खानु बाहेक वास्तवमा होइन। त्यो आफैलाई ठिक नलागेर पछि हामीले राजीनामा पनि गऱ्यौँ, यो ठिक होइन भनेर राजीनामा नै गऱ्यौँ हामी सामूहिक।
तर त्यस्तो मुस्लिम समुदायकै लागि त्यस्तो केही अहिलेसम्म याद गर्ने खालको केही त्यस्तो काम गर्नुभयो त्यो पालामा, त्यो मन्त्री भइरहेको पालामा चाहिँ?
यसो थियो, म त आज मन्त्रीको शपथ खाएँ, भोलि बिहान टेबलमा जाँदा मेरो टेबलमा एउटा चिठी थियो कि प्रधानमन्त्री कार्यालयको, कुनै पनि आर्थिक कारोबार नगर्ने चुनावको आचार संहिताले गर्दा त्यो कुनै पनि काम त आर्थिक कारोबारै छ भने त्यो कामै होइन नि, फेरि मन्त्रालयमा आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ।
ओहो, के थियो त्यो? नामको लागि मात्र मन्त्री भइयो।
होइन, काम नीतिगत कामहरू केही गर्यो, तर यो समुदायलाई हुने गरी त्यस्तो किसिमको मैले कुनै काम, तर एउटा चाहिँ सानो त्यो म महिला बालबालिका तथा समाज कल्याण मन्त्री थिएँ। महिला बालबालिका समाज कल्याण मन्त्रालयले प्रत्येक वर्ष 6-7 जना मान्छेलाई राष्ट्रिय सामाजिक पुरस्कार दिन्छ कि हो। त्यति बेला मैले एकजना व्यक्तित्वलाई मुस्लिमलाई नेपालको इतिहासमा पहिलोपल्ट दुईजनालाई त्यसमा पसाउन, दुईजनालाई 6 जना मध्ये दुईजना व्यक्तिलाई हामीले राष्ट्रिय पुरस्कार दिन सफल भयौँ। त्योभन्दा पहिले कहिले दिएको थिएन,
अब योभन्दा तपाईँको मुस्लिमले पाएको थियो, अन्य समुदायले चाहिँ पाएको थियो।
त्योभन्दा पहिले दिएको मुस्लिमलाई दिएको थिएन, पाएको थिएन, पाइरहेको थियो सधैँ 6 जना 5 जना कतिजना त्यो। तर फर्स्ट टाइम त्यो चाहिँ मैले मुस्लिमै भन्दा पनि त्यति एउटा त्यो ठुलो काम पनि मान्दैन त्यसलाई। तर जो राष्ट्रिय पुरस्कार एउटा संस्थागत सामाजिक व्यक्तित्वलाई मुस्लिमलाई दुईजनालाई, 6 जना मध्ये दुईजना मुस्लिमै पर्नु।
मतलब सन्तुष्टि हुने खालको एउटा त्यो काम चाहिँ तपाईँले गर्नुभयो आफूलाई।
सन्तुष्टि त भनिनँ मैले, तर एउटा मुस्लिमै प्रश्न गरिदिनु भएकोले त्यही एउटा काम जस्तो देखियो।
ओके ओके
अर्को केही संस्थाहरूलाई पेन्डिङमा राखेको थियो क्या, केही संस्थाको बजेटहरूलाई, संस्थाको त्यो दर्तालाई समाज कल्याण परिषदले पेन्डिङमा राख्दाखेरि नाम नलिउँ, केही संस्थाले मैले होइन यो गरिदिनुपर्छ, आधार पनि सबै मिलेको थियो। त्यो 3-4 वर्षमा पेन्डिङमा राखेको संस्थालाई दर्ता गराइदिएँ मैले, नरोकियो कामलाई।
ओके। अब थोरै म अलिकता पर्सनल पनि हुन चाहेँ। तपाईँको बारेमा अलिकता बुझ्दै जाँदाखेरि चाहिँ यहाँको बुबाको नाम डाक्टर लक्ष्मी भनेर आयो। एउटा मुस्लिम समुदाय कसरी यो लक्ष्मी चाहिँ कसरी आयो, यो के हो, यो अलिकता यो खुलाउन।
मेरो बुवा लक्ष्मी है, मेरो बुवा लक्ष्मी, मेरो हजुरबा बाजे चाहिँ अमृत मिया, यस्तो यस्तो छ।
लक्ष्मी मिया समथिङ के, अमृत मिया, यो कसरी यो सिलसिलेवार यो सबैको नाम, यो त इस्लाममा त यो यस्तो यस्तो खालको नाम हुँदैन नि त।
यस्तो छ कि हामी यो हाम्रो मेरो बुवा पछिको पालामा हामी कम्प्लिट इस्लाममा आए जस्तो लाग्छ क्या। मेरो बुवाको पालामा आइसक्नुभयो, त्योभन्दा पहिले हामी कम्प्लिट इस्लाममा थिएन कि 6-7वटा पुस्ताभन्दा पहिले गयो भने सप्तरीको हामी नजिकैको होइन, कल्याणपुरबाट भित्र अलिकति भित्र थोरै त्यहाँ बस्ती छ, थारू बस्तीको बस्तीमा थियौँ, नन मुस्लिम नै थियौँ हामी।
ओहो,
6-7वटा पुस्ता भयो होला, सातौँ कि छैटौँ म हो। अनि के भयो भने मुस्लिम त भयो, तर तिनीहरूले इस्लाम के हो मुस्लिम के हो त्यति जानेनन् क्या।
कन्भर्जन भन्दा भयो।
कल्चरल रूपमा ईद आयो, खाना खानुपर्छ, ईद मनाउनुपर्छ, रोजा बस्नुपर्छ, फ्राइडे हो, जुमा पढ्नु, त्योभन्दा बढी तिनीहरूले जानेनन्।
बस बस।
त्यो त हाम्रो आँखाको सामुमा हेऱ्यौँ नि हामीले। मेरो हजुरआमाहरूले नागको पूजै गर्नुहुन्थ्यो, हाम्रो अगाडि पनि गर्नुहुन्थ्यो होइन।
हजुरआमाले अब यति बेला चाहिँ माहौल के छ तपाईँको घरमा इस्लामिक हिसाबले?
पछि बिस्तारै अहिले त इस्लामिक छ, इस्लाम अहिले त इस्लामिक त त्यो किनभने मेरो बुवाको पालासम्ममा आउँदाखेरि केही बाँकी रहेको थियो, त्यो हाम्रो पालासम्म आउँदाखेरि कम्प्लिटली राम्रो सबै ठिकठाक छ।
सबै सक्नु?
त्यस्तो त्यो शिर्क विदतहरू हाम्रो छैन अहिले।
ओके, धर्मको चर्चा धेरै नगरौँ होला। अब यहाँलाई सामाजिक सञ्जालमा हामी हेरिरहेको हुन्छौँ, यहाँले धेरै इस्लामिक सङ्घ सङ्गठनहरूको विषयमा आवाज उठाइराख्नुहुन्छ, धेरै मिडियामा बोलिराख्नुहुन्छ होइन। मुस्लिम समुदायलाई केही समस्या पऱ्यो भने त्यसको लागि आवाज उठाइराख्नुहुन्छ। अस्ति भर्खरै त्यो के एउटा कार्यक्रम भइरहेको थियो जहाँ धेरै समुदायहरूको छलफल भइरहेको थियो, त्यहाँ बिचमा पनि तपाईँ बोलिरहनु भएको थियो, मेबी काठमाडौँ होला त्यो कार्यक्रम। र त्यसो हेरिरहँदाखेरि किन तपाईँलाई नै चाहिँ किन लाग्छ कि मुस्लिम समुदायको लागि म अगुवा भएर, म प्रतिनिधि भएर म नै बोल्नुपर्छ, म मात्र बोल्नुपर्छ भन्ने किन लाग्छ?
मलाई त्यस्तो लाग्दै लाग्दैन पहिले।
किन म फेरि जोडेँ यसमा, नेपालमा मुस्लिम समुदाय पिछडिएकै हो, हेपिएकै हो?
तपाईँलाई त्यस्तो महसुस लाग्छ कि लाग्दैन?
म दुईवटा कुरा भने, दुईवटा तपाईँले एकैचोटि दुईवटा क्वेसन गर्नुभयो। पहिलो कुरा त मलाई यो लाग्दै लाग्दैन कि म बोल्नुपर्छ, अरूले पनि बोल्नुपर्छ नै लाग्छ र धेरैजनालाई म प्रमोट पनि गर्छु। मलाई धेरैले आरोप पनि लाउँछन्, केही मान्छेले मैले नेता बनाएँ कि मुस्लिममध्ये, मुस्लिमहरूमा नाम लिनु हुँदैन त्यसरी। त्यो तर किन बनायो भने मै हुनुपर्छ भन्ने छैन, म त सामूहिक रूपमा यो समुदाय माथि उठ्नुपर्छ, फेरि मुस्लिम मात्रै होइन कि सबै उत्पीडित सबै समुदाय माथि उठ्नुपर्छ भन्ने धारणा राखेको व्यक्ति हो। तर मुस्लिम समुदायको सन्दर्भमा थोरै व्यक्तिहरू छन् अथवा लिडरहरू छन् अथवा सामाजिक अभियन्ताहरू छन्, थोरै एकदम थोरै के, गन्ती हुँदाखेरि 5 जना पुग्दैन सायद। त्यतिमध्ये सायद म पनि एउटा हो कि म मुस्लिमको मुद्दाहरूमा बढी बोल्छु। त्यसको मेरो बेग्लै कारण छ क्या, कारण त्यसको मेरो राजनीतिक पनि होइन, सोसल पनि होइन। मेरो कारण के भने म चाहिँ यही समुदायभित्र यही समुदायको मुद्दामा चाहिँ अध्ययन मेरो हो क्या, यो समुदायको अध्ययन छ मेरो। यो स्थितिमा समुदायको अध्ययनबाट म लेखनहरू गरेको छु, रिसर्च मेरो चलिरहेको छ लगातार होइन। एउटा ठुलै म ग्रन्थै लेखिरहेको छु मुस्लिम नेपालमा इस्लामी सभ्यताको विकास भनेर, लगभग 1200 पेज A4 size मैले टाइप गरिसकेको छु होइन। त्यो लामो समय 15 वर्ष लगभग हुन थाल्यो। त्यही विषयमा म सानो सानो त्यसको सूक्ष्म विषयहरू पनि खोजिरहेको हुन्छु क्या। म अस्ति एकचोटि त्यहाँ गएँ स्याङ्जा पोहोर, स्याङ्जामा एउटा साथीले एउटा गाउँ घुमाउन लानु मुस्लिम टोल, मुस्लिमै साथीसँग गएको थिएँ म। अनि त्यहाँ उहाँले देखाउनु ऊ त्यो दरबार फलाना त्यो दरबार त्यो दरबार त्यो दरबार टाढा टाढा देखाउनु भयो डाँडाहरूमा। अनि त्यो टाढाको तल त्यो मुस्लिम बस्ती, ऊ त्यो डाँडाको त्यो तल मुस्लिम बस्ती देखाउनु भयो। अनि मैले त्यहाँ एउटा नयाँ चिज पाइहालेँ। उहाँहरू त्यहीको मान्छे उहाँले पाउनु भएन, मैले पाएँ। के पाएँ भने होइन कब्रस्तानको होइन, त्यतिकै घुम्न गएको दरबार, पुरानो दरबार छ नुवाकोट दरबार स्याङ्जामा।
कब्रस्तानको विषय त थिएन त्यो।
नुवाकोट भन्दा अहिलेको यो नुवाकोट होइन, पहिलेको नुवाकोट, इतिहासको नुवाकोट होइन, त्यो जुन अहिलेको स्याङ्जा हो, पुतली बजारदेखि अलिक माथि पर्छ त्यो। अनि त्यो ठाउँमा एउटा दरबार छ, दरबारको तल 2-3 किलोमिटरको तल माथि टपमा दरबार छ डाँडामा, त्यसको तल वरिपरि 2-3 वटा मुस्लिम बस्ती मात्रै छ, अरू कुनै बस्ती छैन क्या। फेरि मैले अर्को दरबार कहाँ छ फलानु, त्यहाँको वरिपरिको बस्ती, त्यहाँ पनि सबै मुस्लिम बस्ती। 3 ठाउँमा स्याङ्जा मात्रै यस्तो पाएँ जहाँ 3टा दरबार 3टा डाँडामा अलि टाढा टाढा 1 घन्टा 1.5 घन्टाको बाटोमा पर्ने डाँडा, र तिनटै डाँडाको वरिपरि तिनटै दरबारको वरिपरि पुरानो दरबार 300 200 400 वर्ष पहिलेको वरिपरि सानो सानो मुस्लिम बस्तीहरू 10 घर 12 घर 15 घर, जुन अहिले अब त विस्थापित भयो, बिस्तारै सबै सहरतिर आयो। त्यहाँबाट मैले के निकालेँ त, यो दरबारको वरिपरि मुस्लिम बस्ती हुनु भनेको त्यति बेलाको दरबारको यिनीहरू गार्ड हुन् क्या, संरक्षक हुन्, यिनीहरूले गार्डिङ गरिदिएको, यिनीहरूको सुरक्षा गरिदिएको फौजीहरू हुन्, त्यसरी उनीहरूको बस्ती त्यहीँ बस्यो। सिधै त्यसको अर्थ लाग्छ कि। त्यसरी म समुदायको विषयमा गहन अध्ययन गरिरहेको हुँदाखेरि बोलिन्छ पनि त्यही, लेखिन्छ पनि त्यही क्या। जस्तै अहिले चन्द्रकिशोरज्यूले कान्तिपुरमा मधेस लेख्नुहुन्छ भने उहाँको जहिले पनि कलम मधेसमै चल्छ, किन उहाँको विषय नै त्यही पऱ्यो कि, विषय नै त्यही परेपछि कुनै पनि स्कलर्सहरूले कुनै एउटा विषयमा जान्छ कि, जस्तै इतिहासले इतिहास नै लेख्छ, कोही समाजशास्त्री समाजशास्त्रको विषय लेख्छ, कोही थारू समुदायमै घोतनी थारू समुदायको विषय उसले बढी बोलेको हुन्छ। मेरो पनि दुर्भाग्य भने कि भाग्यवश भन्ने त्यो हुन गयो क्या। अनि मान्छेले मलाई आरोप पनि लाग्यो मुस्लिमको मात्रै कुरा गर्छु, बाबा मेरो विषय म लिडरको हैसियतले पनि बोलेको हुँदैन, म सोसल हैसियतले पनि बोलेको हुँदैन, म मेरो त्यो लेखन र मेरो अध्ययन त्यही विषयमा भएकोले त्यो मैले बोलिदिएको हो। त्यो हो, त्यो वास्तविकता त्यो हो क्या।
अब यहाँको हेरिरहँदाखेरि चाहिँ एक दर्जनभन्दा बढी कविता सङ्ग्रहहरू, किताबहरू लेखिसक्नु भएको छ होइन? अब यीमध्ये यो एक दर्जनभन्दा बढीको जुन किताबहरूको छ कविता सङ्ग्रहहरू, तीमध्येको सबैभन्दा बढी मनपर्ने कुन बुक छ तपाईँको? यहाँलाई मनपर्ने?
मलाई चाहिँ 12-13वटा होला, 15वटा होला जति छ। त्यही 10 मध्ये 10 कि 11वटा छापिएको छ, अरू 6-7वटा 18-20वटा किताब छ मेरो, 6-7वटा छापिएको छैन, राखिरहेको छु। त्यसमध्ये मेरो आफ्नो किताब त मलाई त्यति मन परेको छैन, तर अरू किताब मन परेको छ। मैले अरूको किताब पनि ट्रान्सलेसन गरेको छु क्या। एउटा काठमाडौँमा टोयोटा फाउन्डेसन जापानको बजेटमा यो पद्मरत्न तुलाधरहरूको एउटा संस्था थियो त्यो बेला, साहित्य गुठी, गुथी गुथी साहित्य गुथी है, गुठी होइन गुथी, नेवारी भाषाको नाम होइन, एउटै हो।
गुठी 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 फरक भयो, गुठी फरक।
गुथी भनेको नेवार शब्द हो, नेवारी भाषा नेवारी संस्था भएकोले त्यसको साहित्य गुथी नाम गरेको संस्थाले एउटा किताब मलाई ट्रान्सलेट गर्न दिनुभयो क्या। त्यो किताब भनेको इन्डियाको कुर्रतुल ऐन हैदर भन्ने ठुलो साहित्यकारको कथा सङ्ग्रह थियो, कुर्रतुल ऐन हैदरका श्रेष्ठ कथाहरू, श्रेष्ठ कहानी होइन। त्यो मैले 2057 कि 58 सालमा छापिएको थियो, 280 पेजको मोटै किताब छ।
मलाई अहिलेसम्म मैले गरेको किताबहरूमा सबभन्दा राम्रो लागेको किताब के एकदम, किनभने त्यो किताब नोबेल प्राइजमा टप 5मा सेलेक्सन भएर गएको बुक हो क्या। नोबेल प्राइज पाएको होइन तर सिलेक्सन भयो।
समाजले त्यो किताबमा पढ्नै पर्ने र हेर्नै पर्ने खालको के विषय छ त्यसमा?
त्यहाँ खास गरी तपाईँले प्रेमचन्द पढ्नुहुन्छ होला, इन्डियाको प्रेमचन्दको कथाहरू हेर्नुहोस्। मलाई उसको पनि प्रेमचन्दले कस्तो प्रगतिशील कुराहरू क्या, समाजको उत्पीडित समुदायको उत्पीडित घटनाहरूको लाई कथानक बनाउँछ भने कुरतुल हैदरकोले पनि त्यस्तै समाजको घटनाहरूलाई, क्लासिकल घटनाहरूलाई चाहिँ कथानक बनाउने उहाँको शैली देखेँ मैले। त्यो किताबमा लामो कथा, 4 पेजको कथा पनि, 80 पेजको कथा पनि, त्यस्तो त्यस्तो के लघु उपन्यास जस्तै र एकदमै मार्मिक शैलीमा गाउँ टोलको कथाहरूलाई समेटेको हुन्छ। त्यो किताब चाहिँ एकदमै मलाई मन पऱ्यो कि त्यो बुक क्या। मैले त्यो ट्रान्सलेट गरिसक्दा पनि 8 पटक पढेको थिएँ त्यो बुक, म पढ्न मन लाग्ने कि त्यस्तो।
ओके, अवश्य पनि हाम्रा जति पनि यो पडकास्ट हेर्नुभएका दर्शकवृन्दहरू छन् त्यो किताब खोजेर पढ्नु होला। म पनि खोजेर पढ्छु, नभए एउटा एभाइलेबल गराउनु होला।
अहिले मैसित छैन एक पिस पनि, एक प्रति मैसँग पनि छैन।
ओके, त खोजौँला हामी।
अवश्य।
अब दोस्रो कुरा, जस्तो कि बारम्बार सबैभन्दा बढी नेपालमा अहिले उठिरहेको प्रश्न नेपाल मुस्लिम आयोगलाई लिएर रहेको छ होइन? यो नेपाल मुस्लिम यहाँनिर समीमा अन्सारीज्यू पनि यही ड्यासमा बसेर जानुभएको छ। म उहाँसँग पनि यो प्रश्न गरेको थिएँ र चाहने खालको उत्तर मैले पाएको थिइनँ र फेरि पनि म त्यो प्रश्न यहाँलाई गर्न चाहेँ। यो अन्य देशहरूमा नेपाल मुस्लिम आयोग छैन होइन? नेपालमा या छ कि छैन मलाई त्यति चाहिँ थाहा भएन, सायद मलाई जहाँसम्म लाग्छ नहुन सक्छ। र नेपालमा यो चिज छ र बारम्बार अन्य गैर नेपाली गैर मुस्लिम साथीहरूले चाहिँ यो चिजको आवाज उठाउँछ, किन चाहियो, के का लागि चाहियो। र केही मुस्लिम साथीहरूले पनि त्यो चिजलाई हामी पिछडिएका छैनौँ, हामी सबल छौँ, सक्षम छौँ, हामी नेपालमा सुरक्षित छौँ भनी पनि रहेका छन्। र पनि यो नेपाल मुस्लिम आयोग आफ्नो कामकाज गरिरहेका छन्। र अझै पनि नेपाली मुस्लिम साथीहरू यस्ता पनि छन् जो नेपाल मुस्लिम आयोगका कामकाजहरूबाट रुष्ट छन्। त्यो नेपाल मुस्लिम आयोगका कामकाजहरू केही सीमित व्यक्तित्वहरूमा मात्र सीमित भए होइन, सबै जनासँग पुग्नुपर्ने कुराहरू पुग्न सकेनन् भन्ने पनि आरोपहरू छ। ती कुराहरूलाई तपाईँ आफै नजिक भएको कारणले गर्दा म यो प्रश्न राख्न चाहेँ, अलिकति प्रश्न न त्यो विषयमा।
यो विषय नि मुस्लिम आयोग यो कसैले कसैलाई दिएर आएको पनि होइन, मुस्लिमलाई राज्यले दियो भन्ने शब्द पनि फिट हुँदैन। यो चाहिँ मुस्लिम समुदाय र अघि भन्नुभयो नि कतिपयले नेपाल मुस्लिम म सुरक्षित छु र सबल छु। पहिलो कुरा त यो डेटा गलत छ। मुस्लिम समुदाय नेपालमा सबल छँदै छैन। नेपालको एसडिआई होइन, मानवीय विकास सूचकाङ्कलाई हेरौँ, डेटाले साबित गर्छ नि त। डेटामा सबभन्दा दयनीय स्थिति दलितको र मुस्लिमको छ। र दलित र मुस्लिम, दलितको कुरा गर्दा जहिले पनि हामी एउटा दलित एउटा वर्गीय समुदाय हो, उत्पीडनमा परेको समुदाय, गरिबी झेलिरहेको समुदाय भनेर भन्छौँ। सेम मुस्लिमको पनि त्यस्तै छ। र अझ दलित र मुस्लिमको मात्रै पनि तुलना गर्यो भने दलितभन्दा पनि तल नेपाल सरकारको होइन, युएनडिपीको रिपोर्टले अथवा युएनको रिपोर्टले भन्छ कि नेपालमा सबभन्दा दयनीय स्थिति मुस्लिमको छ। त्यस कारणले गर्दा ऊ सबल छ भन्ने मिल्दैन। कोही एक दुईजना चारजना अथवा 1% मुस्लिम सबल पनि हुनसक्छ, तर एज होल सरदर मुस्लिमको अवस्था नाजुक छ। अहिले भर्खरै एउटा रिपोर्ट पढ्दैछु, more than 40% line of poverty Muslim in Nepal, होइन, 40%भन्दा बढी मुस्लिम गरिबीको रेखा मुनि छ अहिले पनि।
यो नेपालकै डाटा हो यो।
नेपालको डाटा हो यो, होइन। त्यसैले गर्दा यो सबल छ कसैले भन्दैछ भने त्यो उहाँको स्टडी कमजोर छ भन्ने बुझ्नुपर्छ। अब रह्यो मुस्लिम आयोग, मुस्लिम त जब कुनै पनि समुदाय एकदमै दयनीय अवस्थामा छ भने त्यसको स्थितिलाई माथि उठाउने कर्तव्य ड्युटी हो राज्यको त्यो त। र जब 2072मा संविधान बन्दै थियो, 70मै बन्दै थियो भनौँ न, होइन, 64बाट सुरु हुँदाखेरि संविधान बन्न सकेन, हामी आन्दोलनमा गयौँ। आन्दोलनमा जाँदाखेरि हाम्रो यो स्थिति छ, हामीले पनि राज्यको सबै निकाय सबै अङ्गमा जान पाउनुपर्छ र हाम्रो पनि अवस्था सुध्रिनुपर्छ भनेर माग गर्दाखेरि हामीले मुस्लिम संवैधानिक मुस्लिम आयोगको माग हामीले गरेका हौँ, जुन वर्ल्डमा कहीँ छैन। किन गऱ्यौँ त? किनभने मुस्लिम समुदायको विकासको लागि पनि कुनै एउटा विङ हुनु पर्यो, यो कुरा पहिले नै माओवादीले मुस्लिम आयोग एउटा बनाइदिएकै थियो, संवैधानिक थिएन, संवैधानिक गरौँला भनेको थियो, संवैधानिक गर्नलाई त संविधान पर्खिनु पर्यो, पर्खिरहेको थियो। र हामीले त्यसैले टेकेर कि एउटा आयोग त बनेकै छ, यसलाई संवैधानिक रूपमा रूपान्तरण गरौँ भन्यौँ। दलितले पनि भने, मधेसले भने, थारूले पनि भने, जनजातिले भने, सबैले पाए र हामीले पनि त्यो प्राप्त गऱ्यौँ। त्यसैले वर्ल्डमा कहीँ छैन, तर नेपालमा वर्ल्डमा त कहीँ पनि तपाईँलाई दलित आयोग पनि छैन, होइन, महिला आयोग कतै कतै होला सायद, त्यो पनि सुनेको छैन, होइन। त्यस्तै मानवाधिकार आयोग चाहिँ सधैँ सबैतिर छ, तर मुस्लिम आयोग, दलित आयोग, महिला आयोग यिनीहरू कमै कहीँ छैन। दलित के अरे यो जनजाति आयोग, थारू आयोग, मधेसी आयोग त यी सबै नयाँ हुन्, होइन, सब सँगसँगै सबै नयाँ हुन्, एउटा मात्रै मुस्लिम मात्रै नयाँ होइन। र अर्को एउटा कुरा म यसमा स्पष्ट गर्छु कि मुस्लिम आयोगले कति काम गर्न सक्यो सकेन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, होइन, त्यो मुस्लिम आयोगले जवाब दिनुपर्छ। मैले पनि मुस्लिम आयोगले उस आयोगले पाएको काम कर्तव्य अधिकारको दायरामा रहेर उहाँहरूले गर्न सक्ने काम गरेको मैले पनि पाएको छैन। गर्न सक्नु भएको केही कामहरू गर्नुभएको छ, फेरि जिरो भन्न मिल्दैन, त्यो पनि आरोप हुन्छ, गलत हुन्छ। तर जति काम गर्नुपर्ने हो त्यसको नजिक पटक्कै पुग्नु भएको छैन, त्यो यथार्थ हो। तर
यसको लागि तपाईँ आवाजहरू उठाइरहनु भएको छ कि छैन?
ये हो पटक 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 मुस्लिम आयोगको बैठकहरूमा म यो जस्तै अहिले त 7 वर्ष हुन लाग्यो, 6 वर्ष 6.5 वर्ष हुन लाग्यो, त्यो बिचमा 10-15वटा बैठकमा गएको छु र मलाई लाग्छ 90% बैठकमा, मतलब 10टामा गएको छु भने 8वटा बैठकमा यो कुरा मैले एकदमै फेरि डेटाको साथ उठाएको छु क्या।
केन्द्रका व्यक्तित्वसँग कुरा गरिरहनु भएको छ कि छैन?
र कतिपय मैले अहिलेसम्म पनि मलाई धेरैले भन्छन् पनि उहाँसँग इस्लाम मुस्लिम आयोगको अध्यक्षसँग नजिकको मान्छे हो, तर मुस्लिम आयोगलाई मैले भोलि गएर मलाई त्यो समीमजीले नै मलाई प्रश्न गर्नुहुन्छ भने मैले उहाँलाई इमेलबाट मेसेजबाट मैले प्रुफ राख्नको लागि पनि त्यो गरेको छु। धेरै पटक यो होइन यो गर्नु पर्थ्यो, गर्नु भएन भन्थ्यो, धेरै काम फेरि गर्नु पनि भएको छ, त्यो गरेका छौँ हामीले त्यो फेरि।
ओके ओके अब
तर एउटा कुरा छ, मुस्लिम आयोग लगायत मधेसी आयोग, दलित आयोग कसैले पनि राज्यले काम गर्न दिएको पनि छैन, फेरि यो पनि यथार्थ हो, काम गर्न दिएको छैन।
राज्यले
मुस्लिम आयोगले गरेको सिफारिस 6वटा सिफारिस भइसक्यो, एउटा सिफारिस गरेपछि त्यसअनुसार राज्यले नीति बनाउनु पऱ्यो नि त। त्यसलाई बनाएको किन हो भने मुस्लिम आयोगको काम त कुनै एक्जिक्युट गर्ने होइन नि, उसले गरेर गर्ने होइन, उसले सल्लाह दिने हो, सरकारलाई सुझाव दिने हो। त्यो दिएको सुझावलाई अनुसार नीति नियम र ऐन बनाउनु पर्ने र काम बनाउनु पर्ने अथवा बजेट दिनुपर्ने काम सरकारको, सरकारले उनीहरूको सुनेको अवस्था छैन है। फेरि उसले केही गरेन भन्दा पनि मात्रै भन्नु पनि आरोप हुन्छ, सरकारले पनि सहयोग गरेको छैन। त्यहाँ बरु त्यहाँ के गल्ती गर्न भन्न सकिन्छ भने सरकारले सहयोग नगर्दा आयोग जनतासँग जानु पर्थ्यो, समुदायसँग आउनु पर्थ्यो, त्यहाँ मुस्लिम आयोग त चुकेको हो फेरि भन्छु म।
ओके, अब जस्तो कि तपाईँ आफै पनि एउटा प्रतिनिधिको नाताले र मुस्लिम आयोगको नजिक भएको पनि नाताले र जसरी यहाँले भन्नुभयो कि मुस्लिम समुदाय जसले भनेको छ म सबल छु होइन, त्यो गलत डाटा हो भनेर पनि भन्नुभयो। अब म यहाँलाई पर्सनली यो प्रश्न राख्न चाहेँ, विराटनगरदेखि I mean all over नेपालकै कुरा गरौँ, विराटनगरको छोडिदिउँ, यहाँहरू आफूलाई मुस्लिम प्रतिनिधि तपाईँ अर्को पनि भन्नुभयो कि गनेर मात्र हामी नेताहरू देखिएका छौँ, मुस्लिम नेताहरू खोज्नुभयो यहाँहरूले नेपालमा इच्छुक चाहना भएका नेपालमै बसेर केही गर्न सक्ने युवाहरूको खोजी गर्नुभयो?
अब यसमा सायद यो प्रश्नको जवाब सजिलो छैन होइन। एउटा कुरा पहिलो, मुस्लिममा थोरै नेताहरू, केही सोसल लिडर, केही धार्मिक लिडर, केही पोलिटिकल लिडर, केही बिजनेस कम्युनिटीका लिडरहरू पनि छन् होइन। सबैको आफ्नै बाध्यताहरू छन्। नेपाल कुनै पनि लिडर सङ्गठित छैन क्या। लिडर आफैमा एउटा सङ्गठनमा कुनै अर्काको सङ्गठनमा गएर जोडिएको अवस्था हो। जस्तै कुनै एउटा पार्टीले एउटा समुदायको बारेमा, मान लौ न उपेन्द्र यादवजीको पार्टी छ, उहाँले मधेसी समुदायले मूल फोकस गरेर हिँड्नुभयो होइन। अरू अरू जो नेताहरू हुन्छ, राजेन्द्र महतो हुनुहुन्छ होइन, मोहन ठाकुर हुनुहुन्छ, सीके राउत हुनुहुन्छ, उहाँहरूले एउटा समुदायलाई फोकस गर्नुभयो। तर यो मुस्लिम समुदायले आफ्नो समुदायलाई फोकस गर्ने गरी सङ्गठित हुनै सकेको छैन। अनि खोज्न कुन
कहाँ दोष छ, कहाँ कारण छ, किन नमिलेको त्यो कुराहरू चाहिँ?
होइन, लिडरसिप डेभलपमेन्ट भएन कि मुस्लिम समुदायमा लिडरसिप डेभलपमेन्ट भएन। लिडरसिप डेभलपमेन्ट हुनु नहुनुमा कारण के त? पहिलो एक त आफै जो मुस्लिम लिडरसिपमा आए, पोलिटिकल्ली अगाडि आए, उनीहरू त्यो लेभलमा जाने एक किसिमले साहस गरेन। जसरी जेपी गुप्ता नेपाली काङ्ग्रेस एउटा एकदमै ठोस लिडर, उहाँ सिधै जम्प गर्नुभयो मधेसी जनता फोरममा। विजय गजदार नेपाली काङ्ग्रेसको ठुलो लिडर, टप 5मा आउने, सिधै जम्प गर्नुभयो मधेसी जनता फोरममा। उपेन्द्र यादव सामान्य एउटा जिल्ला सदस्य मात्रै भएको व्यक्ति सिधै एउटा स्ट्रक्चर बनाएर अगाडि बढ्नुभयो।
त्यो हिसाब त्यो भनेको रिस्क हो नि। कहीँ कुनै पनि काममा जस्तै विदेशमा हामी रिस्क लियो भने त्यो चल्छ, रिस्क लिएन भने त्यो चल्दैन। त्यो रिस्क लिएर आएको कुनै मान्छे देखिएन एक। तर त्यो नदेखिनुमा पनि कारण छ कि मुस्लिम समुदायको अब अवस्था के छ भने ऊ हिंताबोधको शिकार छ क्या। उसले उसको दिमागमा यो हुन्छ, यो गऱ्यो भने मलाई यसरी आरोप लाउने अथवा आइएसआईको एजेन्ट भनिदिने, कसैको एजेन्ट भनिदिने भने जोड्ने एउटा उसको दिमागमा जहाँबाट उसलाई क्लिक त्यो गर्छ कि। त्यो गर्दाखेरि धेरै कुराहरू अरू जाति अरू समुदायको नेताहरूले जसरी गर्न खोज्छन् त्यसरी गर्न खोज्न पनि डर लाग्छ, ऊ रिस्क बियर गर्न गाह्रो लाग्छ उसलाई के। त्यो
किन बस्नु त पदमा, छोडिदिनु नि, अरूलाई आउन दिनु नि।
हो नि त। अब कस्तो यस्तो छ कि कसैले कसैलाई पदमा ल्याउने होइन, त्यो त आफै आउने हो। जस्तै म ल जहाँ पुगेँ, जहाँसम्म पुगेँ, मलाई कसैले ल्याएको होइन नि, त्यो त मेरो इच्छा शक्तिमा भर पर्छ नि कि म कतिको आफूलाई समर्पित गर्छु। जस्तै युवा पुस्ताले हामीलाई किन बोलायो, कसैले बोलाउने होइन, पोलिटिक्समा कसैले बोलाउँदैन क्या, आफै। जस्तै तपाईँ मिडियामा अगाडि आउनुभयो, मिडियाको एउटा लिडर हुनुभयो तपाईँले, एउटा पूर्वाञ्चलमा एउटा राम्रै मिडिया त हुन्छ, तपाईँ आफै आएको, तपाईँले कसैले ल्याउने होइन नि त। आफै त्यो व्यक्तिमा आफै। जस्तै एउटा तपाईँहरूको जिल्लामा एउटा भाइ हुनुहुन्छ अहिले, माजिद अन्सारी, ल पढ्दैछन्, थर्ड इयर हो सायद मलाई लाग्छ, थर्ड इयर फोर्थ सेमेस्टरमा हो। त्यो फुच्चे केटो एउटा कार्यक्रममा बोल्दै थियो, मैले फुच्चे केटो भने मैले यहाँ, मैले त माया गरेर उसलाई होइन, फुच्चे पनि छ, नेवी सङ्घको विद्यार्थी नेता पनि उता आरआर कलेज कि कता कुन कलेजमा होइन, ल कलेजमा सायद।
हो,
अनि उहाँमा त्यो क्षमता देख्यौँ, हामीले बोलायौँ। तर त्यो क्षमता उहाँले देखाउनु पऱ्यो नि कसैले। क्षमता देखाउँदाखेरि एकअर्काले सपोर्ट एकअर्काले गरेर उसलाई धेरै ठाउँमा अरू सांसदहरूले पनि बोलाएर भाइ म यो विषयमा के बोलौँ लेखेर देऊ भन्छ अहिले कि। त्यो त व्यक्तिमा पनि भर पर्छ। तपाईँले कसैले बोलाएर लिडर बनाउने यो त चलनै हुँदैन कहीँ पनि। युवा पुस्ता आफै आउनुपर्छ कि,
भनेपछि युवा पुस्ता अलिकता तपाईँहरूलाई झकझकाउने काम पनि गर्नु पर्यो।
आफै आउनु पऱ्यो नि। हो, त्यो त गरेको छौँ हामीले। जस्तै गठबन्धन बनायौँ, गठबन्धनमा पुरै देशकै युवाले जोडिएको छौँ हामी। त्यति बेला को को थिए जोडिए, कतिले पहिचान पनि बनाए। जस्तै मैले नामै लिन्छु साहिद अली। साहिद अली हामी आन्दोलन गर्दा आउनुभयो साथमा, अनि उहाँको क्युरियोसिटी, उहाँको त्यो हुन्छ नि उत्साह, हामीले सिधै प्रवक्ता बनाइदियो कि राष्ट्रिय स्तरमा चिनिनुभयो। यसरी धेरै ठाउँमा युवाहरू आएका पनि छन्, चिनिएका पनि, नचिनिएका होइनन्। अब त्यसलाई कन्टिन्युटी कति दिने भन्ने कुरा उसमै भर पर्छ नि। तपाईँले कसैलाई पालेर त नेता बन्दै, नेता त बन्दै भन्दैन, त्यो कार्यकर्ता त्यो लठैत त बन्न सक्छ कुनै नेताको, तर नेता तबसम्म बन्दैन जबसम्म उसमा आफैमा गट्स छैन, त्यो उब्रेर आएको छैन क्या।
यो पनि एउटा
र अघि भन्नुभयो भने त्यो त्यसरी किन भएन, किनभने दुई तिनवटा कारण। एउटा मुस्लिममा त्यो हिंताबोध छ, मनोबल छैन, लिडरसिप डेभलपमेन्ट नै भएन। मैले चार पाँचवटा भने चार पाँचवटा पनि लिडर त्यो लेभलमा कहीँ एउटा पनि छैन नि त, हामी कोही पनि छैन।
यो चाहिँ विडम्बना छ।
अब यसो के छ भने फेसबुकमा अलिक कसले लेख्यो त्यसलाई हामीले नेता बुझ्दो रहेछौँ क्या। कुनै कुनै मान्छे यस्तो पनि छ जो पार्टीको कुनै पनि ठाउँमा छैन, तर फेसबुकमा लेख्छ उसले हामीले नेता ठानिदिन्छौँ। त्यो छ। वास्तविक नेता त छँदै छैन हामी कोही पनि, कोही एकजना पनि देखेको छैन अहिलेसम्म मुस्लिममा।
अब अर्को यही कुरामा जोडेर म यहाँलाई प्रश्न गरिहालेँ। जस्तो कि केही मैले आफै यो चिजलाई फिल गरेको छु, मेरो आफ्नै हेर्ने हो भने 16-17 वर्ष पत्रकारिता क्षेत्र भयो र म ल ठाउँमा पुगेँ होइन, एउटा आफ्नो सङ्घर्ष गरेर यहाँसम्म ल्याएँ र यो चिजलाई म निरन्तरता दिइरहेको छु। तर अझै पनि नयाँ भाइहरूलाई म देखिरहेको छु, मलाई कहिलेकाहीँ माया लाग्छ तिनीहरूलाई देखेर। उनीहरूको लागि म धेरै ठाउँमा रिकमेन्ड पनि गरिदिरहेको हुन्छु, फलाना ठाउँमा जानुहोस्, उहाँलाई भेट्नुहोस् होइन। जसरी तपाईँले भन्नुभयो आफै पनि अलिकति अगाडि बढ्नुपर्छ। त्यो गइरहँदाखेरि पनि त्यो स्थान पाउँदैन, त्यो भ्याल्यु जुन हुन्छ त्यो भ्याल्यु पाउँदैन। हाम्रा स्पेसली यही क्षेत्रका कुरा गर्ने हो भने हाम्रो मुस्लिम मेयरहरू छन्, मुस्लिम वडाध्यक्षहरू छन् होइन, मुस्लिम सांसद पनि हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ होइन। उहाँहरूसँग जुन पाउनुपर्ने स्थानीय युवाहरूको जुन हौसला छ त्यो हौसला पाइँदैन होइन, त्यो पाइँदैन।
त्यो यी समस्याहरू पनि छन् क्या, छ।
हो, यो चिजलाई पनि मलाई जहाँसम्म लाग्छ नेपाल मुस्लिम आयोग यदि र हाम्रा मुस्लिम नेताहरू चाहिँ यो चिजमा मजाले अलिकता थोरै होमवर्क गरेर अलिकता हिँडिदियो भने चाहिँ मलाई लाग्छ युवाहरूको जुन मनोबल घट्दै गइरहेको छ, विदेश पलायन भइरहेको छ, यी चिजहरू रोकिन्थ्यो जस्तो मलाई लाग्छ होइन। तपाईँलाई चाहिँ यो विषयमा चाहिँ कस्तो लागिरहेको छ?
त्यो हो। जस्तै मुस्लिम आयोग छ अथवा केही संस्थाहरू छन् क्या, केही सामाजिक संस्थाहरू, केही राजनीतिक पार्टीका दलका भातृ सङ्गठनहरू, उनीहरूले चाहिँ दुईवटा कुरा।
छ नि, इस्लामिक सङ्घ छ, अरू सामाजिक संस्थाहरू धेरै छन् होइन।
एउटा क्या, नेपालमा मुस्लिमको सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि जसले पनि पोभर्टी भनिदिन्छ, गरिबी, शिक्षा भनिदिन्छ क्या।
सँगसँगै तपाईँ नेपालमा अहिले मैले अस्ति एउटा डेटा कलेक्सन गर्दै थिएँ, एमए पास गरेका नयाँ युवा पुस्ता कतिजना छन्, मैले 40 जनाको नाम कटाउन सकिनँ, धेरैजनाले सोद्धा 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 त्यति लिएर आएँ क्या। मेडिकल छोडेर है, मेडिकलको एमडीहरू छोडेर, एमडीएमएस छोडेर 40-45 पुग्न पनि गाह्रो भयो। भनेपछि डेटा कलेक्सन गरेर अनि उनीहरूलाई माथि ल्याउने कुरा एउटा छ। तर अर्को के छ भने सर, तपाईँको समुदायमा 40-50 जना 100 जनालाई मास्टर डिग्री होला, कोही पिएचडी होला, कोही अरू कोही ब्याचलर डिग्री धेरै होला नि, 100 200 400 500 होला। तर त्यो शिक्षाले मात्रै हुँदो रहेछ क्या। शिक्षा जस्तै तपाईँको उदाहरण दिन्छु म, धेरैजना पत्रकार मुस्लिमहरू एरियामा छन्, गन्यो भने 20 25 40 पुग्छ, तर वास्तविक जर्नलिजम बुझेका 5 जना पनि छैन नि।
छन् छन्।
कतिपयले तपाईँले मास्टर डिग्री गरे के अरे मास कम्युनिकेसनमा, तर what is mass communication they don't know. मतलब क्यापेसिटी बिल्ड भएको छैन क्या। एजुकेसन त गेन गर्यो, क्यापेसिटी बिल्ड भएन। त्यस्तै सेम यसमा पनि छ, पोलिटिक्समा पनि क्यापेसिटी बिल्ड गरेका लिडर्सहरू छैन। लिडर्सलाई what is politics they don't know. हाम्रै मुस्लिम समुदायमा जान्दैन। अहिले शिक्षा विधेयक चल्दैछ, त्यो शिक्षा विधेयकमा हाम्रो मदरसा एजुकेसन अथवा मुस्लिमको एजुकेसनलाई कसरी समावेश गरेको छ त्यो जान्ने कुरा परे जाओस्, पढेको पनि छैन। त्यो विधेयकलाई 3 वर्षदेखि त्यो विधेयक घुमिरहेछ नि संसदमा, 3 वर्षमा एकपटक पढिदिनु पर्थ्यो नि सांसदहरूले। 7 जना मुस्लिम सांसद हुनुहुन्छ, 1-2 जना बाहेक, अथवा म त को को थाहा छैन, तर प्रायः जसोले पढेको छैन। पढिहाले पनि त्यो बुझ्दैनन् क्या, किनभने क्यापेसिटी बिल्ड भएको छैन कि त्यो के हो बुझ्दै बुझ्दैन। हामी लहे लहमा सांसद बन्न, मन्त्री बन्न दौड्छौँ, त्यो क्षमता छैन। अनि कसरी पत्याइदिने अरूलाई, अनि कसरी तपाईँले लिडर मानिदिने, त्यो पनि छ क्या। क्यापेसिटी बिल्डै भएको छैन। पोलिटिक्समा लामो समयदेखि 30-40 वर्षदेखि लागेको छ, त्यसलाई गाउँको पञ्चायती थानामा गएर पञ्चायती भए केही थाहा छैन। संविधानमा के भइरहेको छ, संविधानको इम्प्लिमेन्टमा कहाँ कहाँ चुक्दैछौँ हामी, हाम्रो समुदायलाई कहाँ बचाउनु पर्ने हो अथवा राज्यलाई कहाँ लैजानु पर्ने, बजेटिङ सिस्टममा के हुँदैछ, they don't know. अनि कहाँ हुन्छ? अनि युवा कुरा मात्रै कहाँ, माथि जो अलिअलि ठाउँ पुगेकोहरूलाई पनि केही थाहा छैन कि यो समुदायको त्यो अवस्था छ।
यो ठुलो विडम्बना छ दर्शकबिन।
विडम्बना छ। यो युवाको मात्रै समस्या छैन यहाँ, स्वयं जो जसलाई लिडर, यी युवाहरू जसलाई लिडर भन्दैछ नि, त्यसको अवस्था त्योभन्दा पनि खराब छ।
तपाईँको एउटा मन छोएको कुरा भन्नुभयो, अहिले हामी मुस्लिमहरूको, नेपाली मुस्लिमहरूको एउटा सबभन्दा ठुलो समस्या जो एक्चुअल ग्राउन्डमा रहेर मुस्लिम समुदायका लागि खटिरहेका छन् ती नेताहरू लोप छन् र जो फेसबुकमा डिङडाङ लेखेर चाहिँ स्टेटस लेखेर यथावत्र गरिरहेछन् उनीहरूलाई चाहिँ this is idol होइन, यो हाम्रो आइडल हो, हाम्रो मुस्लिमको नेता हो भनेर अहिले प्रख्यात भइरहेको छ।
छन् केही मान्छे त्यस्ता छन्। त्यो नेता हो भन्ने बुझ्छौँ क्या।
म हेरिरहेको छु अहिले केही समय यतादेखि हेरिरहँदाखेरि मलाई आफै त्यो चिजको दुःखद लाग्छ होइन।
हो हो होइन, यो लामो समयदेखि मैले त 15-20 वर्षदेखि मैले देखिरहेको छु। यो फेसबुकको जमाना आएपछि धेरैजना मुस्लिमहरू फेसबुकको आधारमा लिडर कहलाउँछन्, तर त्यो लिडर होइन वास्तवमा।
ओके, अब यो यिनै विषयहरूमा इस्लामिक कुराहरूलाई लिइरहँदाखेरि चाहिँ मैले यहाँलाई कतिपय ठाउँमा यहाँकै कुराहरूलाई खोज तलास गर्दै जाँदाखेरि चाहिँ मदरसा शिक्षाको, मदरसा विधेयकहरू जुन मदरसामा जुन शिक्षाको विषयहरू छ ती विषयहरूलाई उठाइराख्नुहुन्छ। अहिले पनि तपाईँलाई धेरै मदरसाहरूमा पढाइ निरन्तरता छैन होइन। पहिला चाहिँ केही समय अगाडि मदरसा विधेयक भएर पनि आयो होइन। त्यो के भयो, त्यो कहाँनिर अड्क्यो र कहाँनिर चुक भयो र के कारणले गर्दा त्यो चिज चाहिँ अगाडि बढ्न सकेन, के भएको त्यो खासमा चाहिँ?
यसो है, जस्तै मदरसा विधेयक नभनौँ, मदरसा विधेयक त अहिलेसम्म आएकै छैन। जब हामी सङ्घीय प्रणालीमा गयौँ त्यति बेला मधेस प्रदेशले प्रदेश लेभलको एउटा मदरसा परिषद गठन गर्ने धारणा बनायो र त्यति बेला एउटा विधेयक ड्राफ्ट भएको छ। त्यो विधेयक ड्राफ्ट भएको 2-4 दिन मलाई पनि पठाएको त्यो विधेयक ड्राफ्टरले।
त्यो पास भएको छैन।
अनि मैले भने यो के, यो केही कामैको छैन, किन ल्याउनु भयो भने मैले त्यो साथीलाई, कानुनविद हो उहाँ, कानुनविदै हो फेरि। अनि उहाँले कमसेकम यति त आउन दिनुहोस् भन्नुभयो, ल ठिकै छ भने। तर मध्य प्रदेशले, जबकि त्यहाँको मुख्यमन्त्री नै मुस्लिम थियो र त्यहाँ जुन समितिले त्यो विधेयकलाई प्रस्तुत गर्यो त्यो समितिको सभापति मुस्लिम, तर त्यो प्रस्तुत पनि गर्न दिएन।
हाम्रो राउतजी
पछि प्रस्तुत गर्न खोज्दाखेरि ठुलो लडाइँ भयो, त्यहाँ विरोध भयो, त्यो लथालिङ्ग भयो। त्यही कपी लिएर, फोटोकपी लिएर लुम्बिनी प्रदेशले एउटा मदरसा विधेयक लिएर आयो। मदरसा बोर्ड होइन त्यो, मदरसा परिषद भनेको छ। त्यसमा खासै अधिकारहरू केही खासै छैन। पछि यो प्रदेशमा पनि त्यो कुरा चल्यो, केही दिनसम्म त्यति बेलाको को मुख्यमन्त्री हुन्थ्यो, कुरा चलेको त यहाँ पनि ल्याएन। तर त्यो प्रदेशमा ल्याउनुभन्दा पहिले केन्द्रमा ल्याउनु, सङ्घमा ल्याउनु पर्थ्यो क्या। सङ्घमा मदरसा परिषद एउटा पहिले थियो, 2079मा त्यो खारेज गरिएको छ होइन, त्यो खारेज गरिएको छ। त मदरसा विधेयकको कुरा छोडिदिउँ, बरु मदरसा शिक्षालाई अहिले मदरसा विधेयक त धेरै पर कुरा हो कि, मदरसा शिक्षालाई अहिलेको ऐनमा मात्रै पनि अलिकति इन्डोर्स गरिदियो भने पुग्छ भन्ने छ हामीलाई क्या। त्यति भए पनि अहिले जुन मदरसा यो शिक्षा विद्यालय शिक्षा विधेयक छ त्यसमा चाहिँ हामी लगभग 2 वर्षदेखि लडाइँ गरिरहेको छौँ।
अहिले के छ कानुन, के छ अहिले चाहिँ के छ
अहिले 3 दिन पहिले पनि मैले फेसबुकमा एकदमै कराएर गाली गरेर आफ्नै मन्त्रीले पनि गाली गरेर लेखेको छु म, होइन।
त्यसमा आपत्ति हुने खालको के छ यहाँको?
आपत्ति के छ भने त्यहाँ कमसेकम त्यो अहिले आउने विधेयक भनेको 55 वर्षपछि आइरहेको विधेयक हो मात्र होइन, यो शिक्षा विधेयक विद्यालयको यो विधेयक यो ऐनमा चाहिँ मदरसालाई अलिकति ल्याउने प्रयास गरिएको देखिन्छ, तर समग्रमा जाँदा त्यो ल्याएर केही फाइदा छैन त्यस्तो देखिन्छ क्या। के गरेछ भने राज्यले लगानी गर्ने विद्यालयलाई सार्वजनिक विद्यालय भनिनेछ। जुन अहिलेको जुन सरकारी स्कुल हो जसलाई हामी सामुदायिक विद्यालय भन्दैछौँ, त्यसको नयाँ नाम दिएको छ अहिले सार्वजनिक विद्यालय, यो अहिलेको ड्राफ्टमा जुन हिजो समितिबाट पनि पास गरेर गइसक्यो अब होइन, अब संसदमा प्रस्तुत हुन्छ फेरि। अनि अर्को के भन्यो, निजी विद्यालयहरू जो बोर्डिङ स्कुलहरू छन् आफ्नो नाफामूलक हुनेलाई चाहिँ निजी गुठीमा दर्ता गराउने भन्यो, त्यो त्यसमा कुनै विवाद छैन, त्यो ठिक छ। तर तेस्रो के भन्यो भने परम्परागत प्रकृतिका गुम्पा, गुरुकुल, मदरसा अनि थपेको छ अहिले मुन्धुम चारवटा, अनि संस्कृत शिक्षा, यिनीहरूलाई चाहिँ सार्वजनिक गुठीमा राख्ने भनेको छ, त्यो पनि ठिक छ। तर हेर्नुहोस् है, परिभाषा गर्दाखेरि के गर्यो, राज्यले लगानी गर्ने विद्यालयलाई के भनिन्छ, सार्वजनिक विद्यालय भनिन्छ। भनेको मतलब बाँकीलाई त राज्यले लगानी नगर्ने देखियो नि त। बाँकी भनेको अब निजीमा त गर्ने कुरा पनि भएन। बाँकी जुन मदरसा, गुरुकुल र गुम्पा छ र मुन्दुम छ, संस्कृत विद्यालय छ, त्यसमा त लगानी नगर्ने कुरा भयो नि त। त्यहाँ लगानी गऱ्यो भनेपछि यता पनि लगानी गरेर लेख्नु पर्थ्यो, त्यो लेखिएन। अहिले अलिअलि पैसा दिइरहेछ नि नगरपालिका मार्फत, त्यो भोलि त्यो ऐनले चाह्यो भने नगरपालिकाले बन्द गरिदिन्छ, तपाईँको ऐनमै छैन म यो बन्द गरिदिन्छु भन्यो भने फेरि तपाईँलाई एउटा युद्ध लड्नुपर्छ त्यति बेला। भनेपछि ऐनमा त्यहाँ ठुलो विभेद गरिएको छ क्या। त्यसले के देखाउँछ भने भोलि सरकारको नीति चेन्ज भयो भने त्यो नदिन सक्छ, तिम्रो आफै चलो, तिम्रो समुदायको विद्यालय भनिदिन सक्छ, परिभाषा गरिदिन सक्छ, धर्मनिरपेक्ष राष्ट्र तिमीहरूको धार्मिक पढाइ हो। जबकि वास्तवमा अहिलेको मदरसा भनेको 90% मदरसा धार्मिक पढाइ छैन। धार्मिक पढाइ 50% होला, कसैमा 40%, कतिमा 20% होला। मैले पनि एउटा मदरसा चलाउँदैछु गाउँमा, हामी 20% कोर्स धार्मिक राखेका छौँ, बाँकी त 80% बोर्डिङ स्कुलमा पढाउने किताब पढाउँदैछौँ। भनेपछि मदरसा रिफर्म हुन तयार छ। सरकारले एकतिर मेन स्ट्रिमको कुरा गर्छ, शिक्षालाई मदरसा शिक्षालाई मूलधारमा ल्याउनुपर्छ भन्छ, तर मूलधारमा ल्याउने काममा मदरसा त त्यहाँ भन्यो, तर त्यहाँ बजेट नहालिदिने भएपछि मुस्लिम आयोग बनायो तर त्यहाँ बजेट हालिदिएन। सेम त्यही क्या, मुस्लिम आयोग त बनायो तर त्यसलाई बजेट हालिदिएन, त्यसलाई कमजोर बनाइदियो। सेम काम अहिले यहाँ जुन अहिले पाइरहेको बजेट पनि भोलि प्रश्न चिन्ह खडा हुन्छ त्यसमा क्या। एउटा मन्त्रीसँग हाम्रो छलफल पनि भएको थियो 2 वर्ष पहिले, उहाँले भन्यो यो त यसले त भोलि अहिले पाएको पैसा पनि रोक्छ त, व्यावहारिक रूपमा नरोक्ला तर कानुन रूपमा त त्यो देखिन्छ। मन्त्रीले भन्नुभयो क्या, तपाईँहरू अर्थमन्त्रीलाई भेट्नुहोस् है भन्नुभयो थियो, त्यस्तो के भनेपछि त्यो छ। हामीले अहिले के भनेको छौँ भने 10-12वटा, हुन त 49वटा बुँदाको के अरे धेरैजना सांसदले मैले पनि ड्राफ्ट गरेको हो, 2 वर्ष पहिले नै त्यहाँ संसदमा चाहिँ संशोधन प्रस्ताव दर्ता गराएको छ, तर त्यो संशोधन प्रस्तावमा छलफलै भएन। समितिमा छलफल हुन्छ, समितिमा केही पनि सुनेन। मुस्लिम समुदायलाई बोलाए पनि संसदमै बोलाएको छ भने विज्ञको हैसियतले 4-5 जना गएको पनि हो, तर सुन्नुभयो कुरा, हाम्रो कुरा एउटा पनि त्यहाँ कहीँ एउटा अक्षर राखिदिएको भए पनि हुन्छ।
कार्यान्वयन भएन।
यो 3 महिना यता हाम्रो समितिको सभापति र शिक्षा मन्त्रीसँग लगातार लगातार गइरहेछ। हरेक 2 हप्ता 1 हप्तामा लास्टमा त म अब यहाँ मिडिया बोल्नु पर्दाखेरि तमा मात्रै भएन, सबै मसँग क्या, मन्त्रीको र शिक्षा के अरे समितिको सभापतिको एकै दिन आधा आधा घन्टाको फरकमा 5-7 जना थियो हामी। मैले यतिसम्म भनिदिएँ, तपाईँहरू हाम्रो कुरै नसुन्ने होइन, सबै चिज म जान्दछु भन्ने यसो यतिसम्म बोलिदिएको म आफ्नै पार्टीको मन्त्रीले भनेको। किनभने उहाँहरू मदरसा शिक्षा भन्ने बित्तिकै यस्तो क्या, मुस्लिम भन्ने बित्तिकै स्ट्रेन्जरको रूपमा लिने क्या, अनौठो अनौठो एउटा प्राणी मेरो अगाडिमा आयो भन्ने जस्तो लाग्छ उहाँहरूलाई क्या। मुस्लिम भन्ने बित्तिकै, मदरसा भन्ने बित्तिकै पनि त्यस्तै। शिक्षामा जब शिक्षाको स्कुलको कुरा हुन्छ त्यहाँ मदरसा कुरा हो भने उनीहरूले स्ट्रेन्जर होइन, एउटा अनौठो चिजको कुरा गर्यो भन्ने जस्तो लाग्छ उहाँहरूलाई। उहाँहरूको दिमागमा जे छ त्यही मात्रै कुरा बुझ्ने क्या उहाँहरूले। ए बाबा, जो यसको स्टेक होल्डर जसले यसलाई चलाएको छ, नेपालमा सर 2000भन्दा बढी मदरसा छ, र यसमा 500वटा मदरसा यस्तो छ जुन हाम्रो मोरङ, महेन्द्र मोरङ कलेज जत्रो त्यत्रो मदरसाको बिल्डिङ छ।
छन्।
कसले बनाएको? सरकारले बनाइदिएको होइन नि, मुस्लिम समुदायले आफ्नै चन्दाबाट बनाएको हो नि। होला त्यसमा 5-7वटा 10टा मदरसाले विदेशबाट पनि चन्दा लागेको होला, त्यो पनि सरकारलाई ट्याक्स पे गरेर ल्याएको हुन्छ नि त। तर 99% मदरसा त नेपाली मुस्लिमको चन्दाबाट बनेको छ नि। 1, 2, 10, 20टा मदरसा पुरै नेपालमा 50टा मदरसा सरकारको बजेटबाट पनि बनेको होला। त्यो पनि पछिल्लो बिल्डिङ, पहिलो बिल्डिङ होइन, इनिसियल होइन, फेरि पछि पछि होइन।
बाँकी समुदायकै लगानी बनेको।
बाँकी 90 to 99% मदरसाहरूको त्यत्रो त्यत्रो इन्फ्रास्ट्रक्चर, जग्गा जमिन, बिल्डिङहरू अनि त्यसले उत्पादन गरेका नागरिकहरूले जब पाइरहेछ नि। यहाँ पाएन भने विदेशमा त पाइरहेछ होइन, यहाँ पनि पाइरहेछ।
होइन, यहाँ पनि पाइरहेछन्।
आखिर उसले मस्जिदमा गएर 20,000 रुपियाँ महिना कमाएर आफ्नो बच्चा त पालेछ, मदरसामा गएर 15-20 हजार महिना कमाएर आफ्नो बालबच्चा पालेछन् होइन।
हामी पनि मदरसाबाटै पढेर आएको त हो नि।
भनेपछि राज्यलाई त ठुलो लगानी पो गरिदिएको छ समुदायले। त्यो कुराले उसले त्यो हिसाबले बुझ्दै बुझ्दैन क्या, बुझ्ने सुन्नै चाहँदैन। अनि अहिलेको विधेयकमा अहिले समितिमा गयो, हाम्रो केही पनि छैन, यति मात्रै छ। यसलाई सार्वजनिक विद्या के अरे सार्वजनिक गुठीमा दर्ता गर्नु, त्यो त पहिले पनि छँदै थियो, त्यस्तो कुरा दर्ता भइरहेकै थियो, दर्तै छ अहिले पनि, केही पनि सुनिँदैन क्या हाम्रो यस विधेयकमा।
अच्छा,
अनि तर स्टेक होल्डरको मदरसा चलाउने सञ्चालकहरू, एउटा मदरसामा 10 जना त छ चलाउनेहरू, 5 जना त छ, र त्यो मदरसामा एभरेजमा 5टा मौलवीहरू पनि पढ्छन् नि।
छन्।
शिक्षकहरूले 30-40 हजार 50 हजार तलब पाउँदा पनि आन्दोलनमा जाने, यहाँ 2,000 5,000 10,000मा काम गर्ने मान्छेहरू पीडितहरू चाहिँ आफ्नो कुरा राख्न सरकारसम्म नपुग्ने भने त हाम्रो पनि त समस्या छ नि। हामी आफै पनि त मागिरहेको छैनौँ, हमारा सर्टिफिकेटको भ्यालु नै देता भन्ने, अनि आफ्नो सर्टिफिकेटको भ्यालु दिलाउनुको लागि लडाइँ नलड्ने हाम्रो अहिलेको सब यो स्टेक होल्डर क्या को समाजको जसको बच्चाहरू त्यहाँ पढ्छन् त्यो समाजको अगुवाहरू, त्यो समाजको मौलवी साहबहरू, त्यो समाजको मदरसा सञ्चालकहरू पनि यसमा सिरियस भएनन्। त्यो नहुँदाखेरि अरू अर्कोतिर उता नबुझ्ने कुरा, त्यो हाम्रो कुरा सुन्नै चाहँदैन, हामीले स्ट्रेन्ज कुरोमा लिन्छ, अनौठो अद्भुत चिज आयो भन्ने हिसाबले लिन्छ। अनि त्यो दुइटै क्या, एक त हाम्रो आफ्नो कमजोरी, उता अर्को सरकारको राज्यको कमजोरी।
ओके, जाकिर सरलाई मेरो यही विषयमा अर्को सोध्न मन लागेको कुरा, जस्तो कि एउटा नराम्रो भनौँ या के भनौँ, मलाई आफै त्यो चिज सुन्दा कहिलेकाहीँ नरमाइलो लाग्छ। मदरसालाई लिएर धेरै आरोपहरू पनि छ, जस्तो कि मदरसामा गलत गतिविधि भइरहेका छन् होइन, के केही व्यक्तिहरूले यो चिजको आवाज उठाइरहेका हुन्छन्। मदरसामा चाहिँ जुन शिक्षा नेपाल सरकारले दिएको शिक्षाको कुनै पनि किसिमको पढाइ हुँदैन होइन, र त्यहाँ चाहिँ कट्टरपन्थी सिकाइन्छ, त्यहाँ चाहिँ आतङ्कवादी बनाइन्छ होइन, त्यहाँ चाहिँ कन्भर्जेसनका कुराहरू सिकाइन्छ भन्ने आरोपहरू लागिरहेका हुन्छन्। त्यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? आम समुदायमा एउटा मुस्लिम लिडर भएको नाताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यो कुरा धेरै लामो समयदेखि उठिरहेको कुरा हो। यति मात्रै होइन, नेपाल र भारतको बिचमा जुन सुरक्षा बैठकहरू हुन्छ नि, सचिव स्तरीय, कहिले सिडिओ स्तरीय, सचिव स्तरीय वर्षको सायद एकचोटि बस्छ, त्यसमा पनि यो कुरा एक दुईपटक उठेको हो अरे। र मैले मिडियामै पढेको थिएँ धेरै पहिले, 6, 7, 8, 10 वर्ष पहिले, नेपाल पक्षबाट सचिवज्यूले भन्नुभयो, भारतको सचिवले यो कुरा राख्दाखेरि कि तपाईँहरूको मदरसाहरूमा बोर्डर साइडमा छन्, त्यसमा संदिग्ध गतिविधि हुन्छ भनेर राख्दाखेरि हाम्रो सचिवले भन्नुभएको थियो अरे, त्यस्तो कुनै पनि छ भने हामीलाई बताउनुहोस्, देखाउनुहोस्। त्यो 8-10 वर्ष पहिलेको कुरा है, 8-10 पहिलेको कुरा है मैले।
प्रमाण दिनु पर्यो।
र यो 8-10 वर्ष यता पनि धेरै खास गरी इन्डियन मिडियाहरूमा र अहिले नेपालकै सोसल मिडियामा पनि यस्तो कुराहरू कहिलेकाहीँ आउँछ। तर त्यस्तो गतिविधि भएको एउटा प्रमाण आजसम्म भेटिएको छैन। त्यस कारणले यो निराधार हो। हामी पनि म त फेरि मदरसा रिसर्चर पनि हो मदरसाको, मैले त्यस्तो कहीँ पनि भेटेको छैन। तर एउटा कुरा खतरा छ, कुनै कुराको आरोप जब लाग्छ नि पटक पटक, तब त्यो चिज भोलिको दिनमा नभए पनि उत्पन्न गराउने प्रयास हुन्छ। जसले तपाईँमाथि निराधार आरोप लाउँछ त्यो तपाईँको शत्रु हो, चाहे त्यो जोसुकै होस् होइन, त्यो शत्रु हो। त्यो शत्रुले भोलि त्यस्तै किसिमको दुई चारवटा मदरसामा गलत गतिविधि गराइदिएर, सपोज ल एउटा मदरसामा लगेर 10वटा हतियार लुकाइदियो र त्यहाँ छापा मार्न लगाइदियो भने त्यो सम्भव छ नि। किन पटक पटक बोल्ने कुरा भोलि नै हुँदै हुँदैन भन्न सकिँदैन। त्यस कारणले गर्दा समुदाय पनि यसमा सचेत हुनुपर्छ, राज्य पक्ष पनि सचेत हुनुपर्छ। र वास्तवमा बोर्डर साइडमा मदरसाहरूको सङ्ख्या बढी छ, जुन भारतीय बोर्डर छ, हाम्रो बसाइ मुस्लिमहरूको बसाइ पनि मेची टु महाकाली बोर्डर साइडमा छन् बढी होइन। त्यो बसोबास नै त्यहीँ भएकोले मदरसा पनि त्यहीँ बढी छ र ठुला मदरसा पनि त्यहीँ छन्। र त्यसले गर्दा खुला ओपन बोर्डर भएको भारत जस्तो एउटा देश जहाँ पटक पटक विभिन्न आतङ्कवादी गतिविधि पनि भएको छ है, भइरहेका छन्, त्यो देश सशङ्कित नहुनु पनि हुनु पनि स्वाभाविक हो, फेरि स्वभाव हो क्या त्यो। कुनै पनि देश सचेत हुन्छ, त्यो अलिकति डराउनु, अलिकति सशङ्कित हुनु आफ्नो ठाउँमा सही छ। हो, त्यसले गर्दा यो दुइटै देशको सुरक्षा बैठकमा अथवा दुइटै देशको बाइलेटरल सम्बन्धको विषयमा सरकारले पनि यसमा नेपाल सरकार चासो लिनुपर्छ कि हामीमा त्यस्तो किसिमको आरोप लाग्छ भने यसको सही समाधान के, किन यस्तो आरोप लाग्यो, निराधार साबित उसले पनि बोल्नु पऱ्यो होइन, त्यो स्टेटमेन्ट दिनु पऱ्यो यो निराधार आरोप हो, यस्तो छैन। र यदि सरकारलाई पनि त्यस्तो किसिमको कुनै शङ्का छ भने संयन्त्र बनाएर त्यसको निगरानी गर्नुपर्छ। निगरानी गर्दैमा मुस्लिम समुदाय डराउनु पर्दैन, हामी गलत छैनौँ भने निगरानी गर्दा के भयो त?
पक्कै पनि, एकदम एकदम।
अनि वास्तवमा नियमन हुनु पनि पर्छ, किनभने हामी त सोभरेन स्टेट हो नि त। सोभरेन स्टेट हामी सम्प्रभु राष्ट्र हो भने राज्यको हरेक कानुन हाम्रो मदरसामा पनि लागू हुन्छ भने राज्यले त्यो हेर्न पाउनुपर्छ। हेर्दाखेरि मदरसाको देख्ने आज्ञा भनेर जुन हाम्रो सोच गलत सोच छ त्यो पनि काम गरेको छ भने त्यो गलत सोचलाई सच्याउनुपर्छ हामीले।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अब अन्तिम प्रश्न, जस्तो कि नेपाल मुस्लिम आयोगलाई चाहिँ समावेशी आयोगमा गाभ्ने पनि चर्चा परिचर्चाहरू उठिरहेको छ, त्यो के हो खासमा, के भइरहेछ, साँच्चीकै हो वा के हो?
यस्तो छ, अहिले नेपालको संविधान नै संशोधन गर्ने कुरा आइरहेको छ। संविधान संशोधनमा अब हुन त सबै पार्टीले संविधान संशोधन हुनुपर्छ भन्छ, हामी पनि भन्छौँ। किन भन्छौँ भने हाम्रो छुटेको कुरा पनि त्यहाँ आउनुपर्छ, हामीले भोगेको कुराहरूमा समस्या त्यसलाई समाधान गर्नु पनि संविधान संशोधन हुनुपर्छ। अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरू, अन्य नयाँ दलहरू सबैले केही न केही संशोधन चाहेका छन्। संशोधनको क्रममा उथलपुथल हुने सम्भावना हुने देखिन्छ, किनभने परिवर्तन एक किसिमको परिवर्तन आयो त त्यो परिवर्तन सुरुदेखि नै धेरैले पचेकै छैन। जस्तै मुस्लिम आयोगलाई हटाउनुपर्छ, यसलाई समावेशी आयोगमा गाभ्नुपर्छ भनेर, यो त समावेशी आयोग जुन अहिले छ नि, त्यो समावेशी आयोगको प्रतिवेदनमा लेखिएको छ। यो उसले सिफारिस गरेको छ सरकारलाई कि मुस्लिम, दलित, मुस्लिम, मधेसी, जनजाति यो सबैलाई समावेशी आयोगमा गाभेर लैजाउँ भन्ने सुझावै दिएको छ, जुन गलत हो। किनभने मुस्लिम आयोग त एउटा ठुलो आन्दोलन गरेर राज्यसँग 3 पटक सहमति गरेर तिनटै सहमतिमा मुस्लिम आयोग गठन गरेर चाहिँ लेखेको छ, त्यसमार्फत पाएको एउटा ठुलो उपलब्धि हो। मुस्लिम समुदायको पहिचानसँग यसको जोडिन्छ। भले त्यसले धेरै काम गर्न सकेन, तर हाम्रो यो पहिचान, हाम्रो शान हो क्या। हामी पनि यो देशमा छौँ, हामी पनि यो देशको बोनाफाइड नागरिक हो, हामी पनि एउटा आदिवासी समुदाय हो, पुरानो समुदाय हो, हाम्रो पनि योगदान यो देशमा छ भन्ने कुराको पुष्टिकरण हो त्यो मुस्लिम आयोग। त्यसैले गर्दा यो उपलब्धिलाई कसैले केही पनि होइन, सामान्य हो, यसलाई दत्ता लगे पनि हुन्छ भनेर मुस्लिम समुदाय पनि कसैको सोच छ भने त्यो सोच गलत हो। हामीले त धेरै ठुलो उपलब्धि प्राप्त गरेका छौँ, त्यसलाई सानो पनि भन्नु हुँदैन, तर सबै चिज पनि होइन फेरि त्यो होइन। तर जहाँ केही थिएन त्यहाँ केही हुनु भनेको हाम्रो लागि एउटा चिज हो, उपलब्धि हो। हाम्रो पहिचान र हाम्रो यहाँ हाम्रो एक्जिस्टेन्स, हामी देशको नेसन बिल्डर हामी पनि हो भन्ने कुराको त्यसले प्रमाण दिन्छ त्यो मुस्लिम आयोगले। त्यसलाई कतै गाभ्न पाइँदैन। अर्को त्यसमा यो पनि लेखेको छ 10 वर्षमा पुनः
गाभियो भने चाहिँ के गर्नुहुन्छ त्यस पछाडि चाहिँ? यदि सरकार राज्यले नै यसमा पहल गरेर अगाडि बढ्यो भने चाहिँ?
यसमा गाभ्यो भने होइन, गाभ्नको लागि त संविधान संशोधन गर्नुपर्छ। यत्रो ठुलो संशोधन गर्न यति सजिलो पनि छैन, दुई तिहाई बहुमत चाहिन्छ होइन। र दुई तिहाई बहुमतले मात्रै पुग्दैन, आम जनताको धारणालाई पनि दुई तिहाई बहुमतले बुझ्छ कि त्यतिकै ठेलेर जाँदैन कि। त्यसैले त्यो यति सजिलो छैन। तर के छ भने 10 वर्षमा पुनरावलोकन गर्ने भनेर संविधानमा धारा, त्यति बेला हामीले यो राख्न दिइरहेको थिएनौँ, हामी सकेनौँ क्या, राख्न दिइरहेको थिएनौँ हामी, तर त्यति बेला हामी सकेनौँ। त्यो पुनरावलोकन भने के हो? दुईवटा अर्थ हुनसक्छ। या यो आयोगले काम गर्न सकेन, यसको अब आवश्यकता छैन, सकियो, यसलाई हटाइदिउँ, गाभिदिउँ, के गरिदिउँ भने, अथवा यो फलाना फलाना समुदाय, मुस्लिम, जनजाति, मधेसी, थारू इत्यादि छ नि, यो समुदायको जुन एसडिआई छ, मानवीय विकास सूचकाङ्क, यसको स्तर माथि बढ्यो, बराबरमा आयो, अब असमानता छैन, समानता आयो, त्यस कारण अब यसको आवश्यकता छैन। त्यो दुइटै रूप हुन्छ। त पहिलो रूप गलत हुन्छ, तर यो दोस्रो रूप यदि वास्तवमा सबै बराबर छ भने मुस्लिम आयोग किन हामीलाई पनि चाहिँदैन नि त, सबै बराबर भइहाल्यो भने किन चाहियो, हामी नै हटाइदियो भन्छौँ।
हो नि, हो नि।
त त्यो यदि दोस्रो रूपको अनुसारको सोच हो भने त्यो पुनरावलोकन सही छ। अन्यथा त्यो पुनरावलोकन संविधानको संशोधन बेलामा बरु त्यो शब्द हटाउनुपर्छ त्यहाँबाट, त्यो शब्दै त्यहाँबाट यो पुनरावलोकन किन गर्ने, त्यो शब्द लेख्नै हुँदैन। कि त त्यहाँ खुल्ला यो यस्तो भएमा पुनरावलोकनको गर्दाखेरि यिनीहरूको सबैको समानता, सबै समुदायमा समानता आयो भने हटाए नै छ भनेर लेखोस् न, त्यो बरु लेख्नुपर्छ।
तर यसलाई मर्ज गर्न कुनैमा मर्ज गर्ने सम्भावना हुँदैन। र त्यस्तो भयो भने म त जहिले पनि मलाई मेरो पार्टीले कारवाही गरिदिए पनि म उत्पीडित कुनै पनि समुदायको हकमा आन्दोलन गर्नुपर्छ भने I am ready every time, होइन। तर हामी मुस्लिम समुदाय जागेको अवस्था छैन। तर त्यस्तो भयो भने मुस्लिम समुदाय मिनटमा जाग्छन्, देशैभरि जाग्छन्।
ओके, अब हामी अन्तिममा छौँ र जाकिर साहबसँग यसरी कुरा गरिरहँदाखेरि चाहिँ धेरै कुराहरू हामी बुझिरहेका छौँ, इस्लामिक कुराहरू पनि र मुस्लिम युवा नेताहरू र मुस्लिम पुराना नेताहरूको पनि कुराहरू हामी उखाडिरहेका छौँ र को को कुन कुन व्यक्तित्वहरू चाहिँ मुस्लिमकै लागि, मुस्लिम समुदायकै लागि काम गरिरहनु भएको छ होइन, अब राज्यसँग लडिरहेका छन्, ती सबै कुराहरू हामी खोल्ने प्रयास गरिरहेका छौँ। अब अन्तिममा म जाकिर साहबलाई मेरो अन्तिम प्रश्न यहाँ सन्देश दिँदै यो पडकास्ट सकिन्छ। जस्तो यहाँले भन्नुभयो हाम्रा समुदायहरूका लागि चाहिँ विशेष ध्यान आकर्षण गराएर के के कुराहरू चाहिँ राज्यले गरिदियो भने चाहिँ यहाँलाई यहाँ यो मुस्लिम समुदायको लागि राम्रो हुन्थ्यो र मुस्लिम समुदायले चाहिँ कुन हिसाबले चाहिँ एउटा यहाँहरूलाई पत्याउने तरिकाले अगाडि बढिदिए चाहिँ कुन हिसाबले उहाँहरू हिँडिदिनु भयो भने चाहिँ यहाँहरूलाई सजिलो हुन्थ्यो।
हेर्नुहोस् है, हामीले मुस्लिम समुदायले पनि संविधान संशोधन गरेर हाम्रा केही कुराहरू छुटेका छन् त्यो राखिदिनुहोस् भन्छौँ। तर म अहिले यो भनेर यो गफ गरेर त्यो कुराकानी गरिरहँदा त्यो पनि छोडिदियो। अहिले संविधान संशोधन मार्गले हाम्रो कुरा केही नल्याइदिनुहोस्, मात्रै संविधानले जुन लाइन कोरेको छ नि, यो एउटा बहुलवादी समाज, यो बहुलवादी समाजको एउटा वाद, एउटा पहिचान मुसलमान पनि हो, मुस्लिम पनि हो, होइन।
ओके ओके
र संविधानमा केही व्यवस्थाहरू अलरेडी छन्। सबै क्लस्टरले मुस्लिम एउटा क्लस्टर पहिचान बनेर आइ पनि सक्यो, हाम्रो आन्दोलनबाट आएको त्यो पनि होइन, त्यो आइसक्यो। त्यो आधारमा समावेशी नीति हाम्रो संविधानले कोरेको नीति हो, समावेशी नीति। त्यस्तै निर्वाचन प्रणाली समावेशी छ, होइन, मुस्लिम आयोग बनाइदिएको छ। मौलिक हकमा धेरै कुराहरू छन् जसको हक हामीलाई पनि लाग्छ, सबैलाई लाग्छ। जे जे अधिकारहरू अहिलेको संविधानमा दिइएको छ र संविधानको जुन नर्म्स जुन छ, मैले पनि बहुलवादी सोसाइटी, समाजवादी व्यवस्थामा जाने कुरा, यी सबै कुरालाई हृदयङ्गम गर्दै जे जे कुरा संविधानमा आएको छ, जुन कुराले हामीलाई हिट गर्छ, एफेक्ट पार्छ, इन्फ्लुएन्स गर्छ, ती कुराहरूलाई कार्यान्वयन मात्रै गरिदियो भने हामीलाई पुग्छ कि, त्यतिले पनि हामीलाई पुग्छ। अलि बढी समय लाग्ला समानतामा पुग्न, तर पुर्याउँछ त्यतिले पनि। जस्तै समावेशी नीति छ, जे जति हाम्रो हक हो त्यो दियोस्। जस्तै कलेजमा हाम्रो कति पर्सेन्ट हुनुपर्छ एडमिसन, आरक्षण त्यति हामीलाई दियोस्, होइन। हुनसक्छ 50 वर्ष लाग्ला बराबर पुग्न, तर पुग्छ नि, हिजो त जिरो थियो नि। त्यसले गर्दा संविधानमा दिएको अधिकारहरू नै अहिले त्यसलाई नै कार्यान्वयन गरिदिए पनि अहिलेलाई पुग्छ भन्ने छ। र त्यसपछि यदि संविधान संशोधन हुन्छ भने अझ समानता ल्याउनको लागि, समावेशी समाज निर्माणको लागि, समावेशी लोकतन्त्रको मजबुती अथवा संस्थागत गर्नको लागि चाहिने अरू छुटेका कुराहरू पनि ल्याउनुपर्छ भन्ने हो। तर त्यति पनि ल्याउन सक्नुहुन्न भने अहिले जे संविधानमा छ त्यसलाई नै कार्यान्वयन गरिदिनुहोस्। जस्तै निर्वाचन के अरे यो सरी निजामती ऐन अहिलेसम्म आएन, 10 वर्ष हुन लाग्यो। जुन ऐनहरू छ, सैनिकको ऐन, सैनिकमा पनि हामीले पाउँछौँ नि त, प्रहरीमा पाउँछौँ, त्यो सबैको ऐन आउनु बाँकी छ। त्यो ऐनहरूमा सबै ठाउँमा हामी पायो भने यसले पनि हामीलाई उभ्याउँछ ठाउँमा, यति भए पनि पुग्छ भन्ने भन्छु म त।
ओके, अब यसलाई छोटो गरेर दिनु होला, सन्देशमूलक नै जाओस् यो प्रश्नको जवाफ चाहिँ। जस्तो कि मुस्लिमको इतिहासको बारेमा थोरै थोरै एकदम, किनभने यो प्रश्नहरू पनि धेरै छन् र मैले कुनै एउटा कार्यक्रममा तपाईँको भिडियो देखिरहेको थिएँ, त्यसमा तपाईँले इतिहासको बारेमा बोलिरहनु भएको थियो।
हजुर,
थोरै अलिकता यसलाई सर्ट गर्न सकिन्छ र सजिलै बुझ्न सकिने खालको थोरै सन्देश दिनु। हामी मुस्लिमको इतिहासमा बहुत आरोपहरू छ, मुस्लिमको इतिहास छैन, इन्डियाबाट आयो, कहाँबाट आयो, पाकिस्तानबाट आयो, रोहिङ्ग्या रे, खै के रे, खै के रे, दुनियाँ आवाजहरू उठिरहेका हुन्छन्। थोरै अलिकता खुलाउन यो विषयमा
ठिक छ। रोहिङ्ग्या एउटा इस्यु हो। रोहिङ्ग्याहरू नेपालमा आएर बसेका छन्, त्यो राज्यको इस्यु, हाम्रो मुस्लिम समुदायको इस्यु होइन, होइन। यद्यपि मुस्लिम हो, हामी पनि उसलाई माया गर्छौँ, एउटै जात धर्म, एउटै नेसनको हिसाबले होइन, जातिको हिसाबले हामी माया गर्छौँ।
जातीयताको हिसाबले अलिकता सिम्प्याथी चाहिँ छ।
त्योभन्दा बढी हाम्रो केही छैन। त्यो राज्यको विषय हो, राज्यले उसलाई कसरी राख्ने, यहाँबाट पठाइदिने, निकालिदिने, त्यो राज्यले गरोस्, होइन। त्यसमा हामी धेरै टाउको दुखाइ छैन। बाँकी रह्यो इतिहास, नेपालमा पहिलो कुरा नेपालमा मुस्लिम आदिवासी समुदाय हो, किनभने नेपालमा मुस्लिमको इतिहास लामो छ।
मल्लकालीन समयमा काठमाडौँमा मुसलमान आयो रत्न मल्लको पालामा। त्यसको 150 वर्ष पहिल्यै तराईमा मुस्लिमहरूले राज्य गरेको छ सिमरौनगढमा। रत्न मल्लको पालामा काठमाडौँमा आएको सिमरौनगढ कलैया, अहिले पनि त्यहाँ गढ छ है।
कुन ठाउँ भन्नुभयो? कलैया।
त्यहाँ 173 वर्ष तपाईँकै विराटनगरको लेखक हुनुहुन्छ रामरिजन यादव, उहाँको किताबमा पढ्नुहोस् न, माग्नुहोस्, रामरिजन यादवको किताब माग्नु होला।
रामरिजन यादव।
लाल मधेसमा उहाँले एउटा आर्टिकल छाप्नुभएको थियो, त्यसमा पनि लेखेको छ। सिके राउतको किताब बुकमा छ यो धेरै। र इतिहासकारका सबै इतिहासकारको बुकमा केही न केही 2 लाइन 4 लाइन 5 लाइन 10 लाइन पाउनुहुन्छ कि मुस्लिमहरू कैयौँ स्तर 4-5 चरणमा, एक चरणमा त्यो मधेसमै के अरे यो मुगलहरूको टाइममा यता आएको, तुगलकहरूको टाइममा के अरे यता कलैया एरियामा झगडा भएको, त्यसपछि त्यहाँ शासन गर्यो, पछि अर्को मान्छेलाई गभर्नर बनाएर उनीहरू फर्क्यो दिल्ली र त्यहाँबाट उनीहरूले ट्याक्स उठाए, हात्ती उठाउँथ्यो, 50,000 रुपियाँ महिना उठाउँथ्यो। त्यो सुगौली सन्धिमा आएर त्यो बन्द भएको, त्यो मुस्लिमसँग जोडिएको इतिहास हो त्यो। त्यो पछि जुन नेपालको 4वटा जिल्ला फिर्ता गर्यो नि, बाँके बर्दियाहरू, त्यो सबै मुस्लिमसँग जोडिएको इतिहास हो। त्यहाँ अवधहरूको राज्य थियो, त्यही त्यो जुन अहिले नेपालगञ्जहरू हो होइन, बाँके बर्दिया यो त के अरे योभन्दा यता यो के भन्छ नवलपरासीदेखि रूपन्देही, नेपालगञ्ज, बाँके बर्दिया सबै के यो सबै मुस्लिम राज्यहरू थियो। त्यसपछि मल्लकालमा 22 राज्य, 24 राज्य इत्यादि 50-60वटा राज्य थियो। त्यो राज्यमध्ये लगभग आधा राज्यमा मुस्लिम शासकहरू हुन्थे क्या, त्यहाँ गभर्नरहरू, काम गर्ने मान्छेहरू। त्यो त्यति बेला सबै फारसी भाषा हुन्थ्यो। त्यति बेलाको सुपर पावर दिल्ली थियो, दिल्लीमा मुगल राज्यहरू थियो, मुगलहरू मुस्लिमहरूको राज्य थियो र तिनीहरूसँग यिनीहरूको सम्बन्ध हुन्थ्यो। तिनीहरूसँग सम्बन्ध गाँस्नको लागि फारसी भाषामा यहाँको सबै, यहाँको त तपाईँको सिक्का पनि फारसीमै पाइन्छ नि। तपाईँको डिक्सनरी पल्टाउनुहोस्, हरेक पेजमा 10-15 50वटा वर्ड छ भने 10वटा वर्ड तपाईँ फारसी, उर्दू, अरबीको पाउनुहुन्छ। त्यो त्यतिकै बनेको त होइन होला होइन। यहाँको ऐनहरू अहिले धेरैवटा लिखत अहिले काठमाडौँमा तपाईँ भन्नु भेट्नुहुन्छ, धेरैवटा लिखत, लामो लामो लिखत, हात लेखेको कुराहरू 200 300 400 वर्षसम्मको, यो 100 वर्ष पहिलेको पनि फारसी भाषामा लेखेको लिखतहरू छ, नेपाल सरकारको लिखतहरू होइन। यो सबैले के देखाउँछ भने नेपालमा मुस्लिमहरूको लामो इतिहास छ होइन। पछि 1857मा इन्डियामा लडाइँ भयो, त्यहाँबाट मुस्लिमहरूको ठुलो समूह काठमाडौँ आयो, तराईतिर गयो। यहीँ त डाक्टर वकार साहब हुनुहुन्छ नि विराटनगरको, उहाँको इतिहास पढ्नुहोस् न। 1857को लडाइँपछि उहाँको खानदान नेपाल आएको हो, भगाइएको उहाँहरूलाई।
यस।
त्यति बेला त्यो यो के अरे बेगम हजरत महल जुन महारानी थियो उनीहरूसँग आएको, त्यही एउटै एरियाको मान्छे हो र उहाँहरूको पुरै फ्यामिली पोलिटिक्समा हुन्छ अहिले पनि यो नेपालमा। त यो लामो लगभग 800 वर्षभन्दा पनि बढीको इतिहास भइसकेको समुदायलाई इन्डियाबाट आएको, को नेपालमा, को चाहिँ नेपालमा थियो होइन, पुरै जङ्गल र हिमाल पहाडले भरिएको एउटा मान्छे पनि नभएको ठाउँ हो नि त यो त। सभ्यताको विकास बिस्तारै हुँदै गयो, त्यो विकास बिस्तारो क्रममा कुनै बाहुन पछि आयो, कुनै मुसलमान पहिले आयो, कुनै मुसलमान पछि आयो, कुनै बाहुन पछि आयो, कोही किराँत पहिला आयो, कोही मुसलमानै पहिले आयो, मिक्स माक्स गरेर आएको छ क्या। यो त सभ्यताको विकास क्रम लामो समयसम्म चल्यो नि। यो बाबुराम आचार्यको किताब पढ्नुहोस्, बाबुराम आचार्यको किताब लेखा छ तारा के अरे नेपालको सभ्यताको विकास तलबाट भएको छ क्या, जङ्गल हुँदै हुँदै माथि सर्दै गएको छ। त हामी सभ्यताको विकासको पहिलो चरणमै यहाँ थियौँ क्या, अर्को सबै मुस्लिम थियौँ नि, इन्डियामा भएको सबै मुस्लिम हुन् त, गैर मुस्लिम अरू समुदायबाट मुस्लिम भएका हुन् होइन। भनेपछि अहिले जति हामी 10-15 लाख छौँ, 15 लाखमा सबै 5000 वर्ष पहिलेको अथवा 1400-1500 वर्षको पहिलेको मुस्लिम त होइन, यतै भएको मुस्लिम 200 300 400 वर्षको बिचमा पनि धेरै मुस्लिम भए। अहिले पनि तपाईँ नेपालमा 5000को सङ्ख्यामा, तपाईँ 5देखि 10,000को सङ्ख्यामा राई, लिम्बू, बाहुन, छेत्री, थारू सबै मुस्लिम भएका छन्। उनीहरूले थारू लेखिरहेछ, कसैले लिम्बू लेखिरहेछ। 100 वर्षमा त उनीहरूको झाँगिन्छ नि त खानदान। त त्यो अहिले देख्दैछौँ भने हामीभन्दा पहिले पनि यस्तै भएको छ नि त। इतिहासै हेरेर भने राजा यो के अरे हाम्रो पृथ्वीनारायण शाहले नेपालका त्यो व्यापारी मुस्लिम जुन मल्लकालमा आएको थियो उसलाई भगाएको छ।
पृथ्वीनारायण शाह।
भगाएपछि चाइनाको के अरे तिब्बतको दलाई लामाले चिठी लेखेको छ कि तिमीले चाहिँ त्यो मुसलमानहरूले पनि भगाइसक्यो, किन्तु मुसलमानहरूले व्यापार गरिदिन्थ्यो, चाहे उसलाई पनि फाइदा थियो तिब्बतलाई, नेपाललाई पनि, उनीहरूलाई पनि, त्यसलाई पनि भगायो भने फेरि उसलाई बोलाएर ल्याएको छ। किन भगाएको थियो भने केही क्रिस्चियनहरूले यहाँ इस्लाम फैलाउन थालेको थियो काठमाडौँमा, अनि मुस्लिमहरूले पनि फैलाउँछ भनेर उसलाई पनि भगाएको क्या। त्यो इतिहासमा लेखेको कुराहरू हो। विक्रम सम्वत 1700मा त मुस्लिम प्रधानमन्त्री भएको छ नेपालमा, भास्कर मल्लको पालामा।
विक्रम सम्वत कति भनौँ?
1700देखि 1730को बिचमा एउटा मुसलमानलाई झागल ठाकुर भन्ने मुसलमान भन्ने व्यक्ति चौतारा त्यति बेला काजी भनिन्थ्यो क्या, राजा पछिको पोस्ट, राजा पछि प्रधानमन्त्री, अहिले शब्द पो फरक छ नि त।
1700मा।
त त्यो ठाउँमा झागल ठाकुरलाई एउटा मुसलमान राखियो, फेरि झगडा सुरु भयो। अब उसले होइन यो राम्रो छ यसलाई म राख्छु भन्यो राजाले, मानेन दरबारीहरूले, पुरा लडाइँ मारकाट भएपछि फेरि डरले राजा डाँडा आयो त यहाँ मार्काट हुने रहेछ, फेरि त्यसलाई हटाएर उसलाई राख्यो।
त्यति बेला कुन राजा हुनुहुन्थ्यो?
भास्कर मल्ल,
भास्कर मल्ल। के ठाकुर भन्नुभयो?
झागल ठाकुर, झागल ठाकुरलाई हटाएर एउटा मुसलमानलाई, त्यो मुसलमानको नाम फेरि छैन इतिहासमा, छैन त्यो नाम अहिलेसम्म मैले भेटेको छैन, हुन पनि सक्छ कुनै किताबमा।
झागल छैन, नाम छैन, तर मुस्लिम नै थियो।
म धेरै अहिले म त त्यही बुकै लेखिरहेको छु नि त होइन, मैले कुनै किताबमा अहिलेसम्म पाएको छैन, नाम भेटिरहेको छैन कि इतिहासमा त धेरै कुरा भेटिँदै भेट्दैन नि, त्यस्तो छ।
भनेपछि मुस्लिम प्रधानमन्त्री थिए त्यति बेला।
त्यसैले गर्दा यो एउटा आदिवासी समुदाय हो, यो कहीँबाट आएको भने सबै नै आएको हो भने ऊ पनि आएको हो, तर मुस्लिमको बारेमा मात्रै यो रत्न मल्लमा आयो भन्ने कुरा रटान किन रट्ने, अरू पनि त आएकै हुन् नि होइन। जस्तै थारूको बारेमा भन्छौँ हामी, थारू नेपालको के अरे पहिलो मान्छे जसले बस्ती विस्तार गर्यो जङ्गल काटेर भने ऊ पनि त कहीँबाट आएको थियो नि, सबै कहीँबाट आएको छ भने मुस्लिमको बारेमा मात्रै यो सवाल किन गर्ने भन्ने छ कि।
ओके, होप सो दर्शकवृन्द, यति बेला हामी यो चर्चा गरिरहँदाखेरि चाहिँ मुस्लिम शिक्षाका विषयहरू, मुस्लिम समुदायका विषयहरू र मुस्लिम इतिहासका विषयमा पनि हामीले कुराहरू गऱ्यौँ र नेपाल सरकारले चाहिँ कुन कुन कुराहरूमा ध्यान दियो भने चाहिँ मुस्लिम समुदायहरूलाई फाइदा पुर्याउँछ। आजको पोडकास्टमा हामीले यही कुराहरू गरेका छौँ। हामीलाई समय दिनुभयो जाकिर साहबलाई बहुत बहुत धन्यवाद।
यहाँलाई पनि धन्यवाद, बोलाइदिनु भयो। मेरो चाहिँ यति बेलासम्म, यति धेरै बेरसम्म मलाई बर्दाश्त गर्नुभयो।
होइन, बडा रमाइलो गफगाफ भयो। होप सो दर्शकहरूलाई पनि यो धेरै राम्रो लाग्नेछ। हस् त, धन्यवाद।
Thank you.